नमस्कार, म आवाजको दुनियाँको साथी दिनेश डिसी। म एकछिन टाइम लिन्छु, मलाई मजा लागिरहेको छ। धेरै पछि कुरा गर्न पाएँ। यङ मान्छेहरूसँग पनि, नचिनेको मान्छेहरूसँग कुरा गर्दा मजा आउँछ। चिनेको मान्छेहरूले पहिले प्रिअकुपाइड माइन्डसेट दिन्छन्, यस्तै हो भन्ने हुन्छ, त्यो एटेन्सन आउँदैन। यहाँ बालाजुमा हाम्रो स्टुडियो थियो, 29 रोपनीमा थियो। त्यो हामी त्यहाँ फिल्महरू खेल्थ्यौँ, 40-45 पुरानो तरिकाले बनाउने फिल्महरू खेल्थ्यौँ, रिलमा खिचिन्थ्यो, त्यो 35 एमएमको क्यामेराबाट खिचिन्थ्यो, 16 एमएमको क्यामेरा खिचिन्थ्यो, त्यसमा 16 एमएमको चाहिँ रिलहरू लाग्थ्यो, त्यो चाहिँ पछि ब्लोअप गरेर 35मा देखाइन्थ्यो, अनि जुर फोटो आउँथ्यो। तर पनि हामी त्यसमा खुसी नै हुन्थ्यौँ, किनभने त्यो सिनेमा बनिरहेको थियो। तर त्यो पनि 29 रोपनीबाट इन्क्रोच भएर 7 रोपनीमा पुगेछ। त्यो हाम्रो होइन, त्यो प्राइभेट नै हो, त्यहाँ लिजमा लिएर गरिएको ठाउँ हो। त्यो 7 रोपनीमा पुगेछ र त्यहाँका सम्पूर्ण सामानहरू पनि जम्मै कबाडीमा बेचिसकेको कारणले गर्दा अब हामीसँग केही रहेन। त्यहाँ एउटा मयुरको झ्याल छ, हरेक पुराना फिल्महरूमा सरकारको पालामा त्यो झ्यालबाट जुम आउट भएर चाहिँ नेपाल चलचित्र संस्थान भनेर आउँथ्यो, त्यो रहेछ। मैले त्यो चाहिँ नभत्काउनु है भाइ, त्यो मलाई आर्काइभ बनाउँदैछु, त्यहाँ चाहिन्छ भनेर ल्याएको छु। अनि म त्यहाँ पुगेँ, पुगिसकेपछि अनि हेरेँ, हेरिसकेपछि त अब त्यहाँ छ सबै, किन नबनाएको, सबै चिज तयार छ, अब केही पनि गरेको छैन। अर्थ मन्त्रालयबाट केही पैसाहरूको व्यवस्था गर्नुपर्नेछ। अनि मैले उहाँ मन्त्रीजीलाई फोन गरेँ त्यहाँ हेरिसकेपछि, अनि उहाँले भन्नुभयो कि खै चार चारवटा बोर्ड अध्यक्ष आए, सबैजना भिजिट गर्छन्, फोटो हाल्छन् फेसबुकमा, पैसा पनि दिएँ, जग्गा पनि दिएँ, तर स्टुडियो बनेन। स्टुडियो ऐन र रियल टाइम बक्स अफिस तिनवटा लागू गर्छु, जसको रिपल इफेक्टले, जसको चेन इफेक्टले तपाईँहरूलाई एकदमै सम्पूर्ण इन्डस्ट्रीका मान्छेहरूलाई राम्रो गर्नेछ र इभन दर्शकलाई पनि राम्रो गर्नेछ। आज पनि त्यो भाइलाई सुन्नुहोस्, म बिहान 8देखि 8 बजीसम्म काम गर्छु। नट नेसेसरी, त्यो ठाउँमा म पुगिसके पनि नट नेसेसरी, किनभने म 2 वर्षको काम 6 महिनामा गर्न चाहन्छु। अब स्याल मार्न जाने भन्यो, गयो, अचानक बाघ आइदियो भने त के भन्ने? बाघ मार्ने हतियार त मसँग छैन, अथवा मैले घरमा छोडेँ। Excuse me Mister Tiger, I left my weapon in my house, so will you please wait for me, I will go and bring my thing and shoot you भनेर भन्नु त भएन। हेर्दा घमण्ड लाग्ला, त्यो भित्र मनमा राख्ने भन्ने होइन, भन्यो भने त घमण्डी हुन्छ। Why I came here? ल भनौँ न त, चलचित्र विकास बोर्डको अध्यक्ष मैले आउँदैन भाइ भन्दा पनि उहाँले केही भन्नुहुन्थ्यो, आएन बुढा भन्थ्यो, त्यो सकिन्थ्यो। खेल त त्यही हो, हामी पनि त्यसै भन्छौँ, होइन? बोलाएको आएन बुढा त्यहाँ गइसक्यो, झन् फुलेछ, पहिला त आउँथ्यो, मेरो कुरै सुन्नु फोन पनि उठाउँदैन भन्थ्यो भयो। तर यहाँ आउनका लागि उहाँले आफ्नो चिज बनाउनु भएको छ नि त। ठ्याक्कै हिरो आयो, हिरो आएर अब टप पर्सनालिटी होइन हो, त्यतिखेर हो, I was driven away by the personality क्या। त्यसलाई एक्सक्युज मी भनेर स्वाटै हेर्ने बित्तिकै मैले त्यो हामी लुकेर हामीलाई ब्रिटिस एम्बेसीको पालेले भित्रबाट छिराइन्थ्यो र माथि बसेर हेर्थ्यौँ क्या फिल्म। त्यो फिल्म हेरेको किलिङ फिल्डको हिरो। चलचित्र विकास बोर्डको अध्यक्षले के गर्नुपर्छ भनेर इलामको सिनेमा हलको पोस्टर टाँस्ने केटालाई पनि थाहा छ। भनेको पछिल्लो 12 वर्षदेखि जुन 6वटा बोर्ड अध्यक्ष आउनुभयो, उहाँहरूले जाने बित्तिकै त्यही 4वटा चिज गर्छु भन्नु। तपाईँ कन्फिडेन्ट हुनुपर्छ, तर त्यो कन्फिडेन्स ल्याउनका लागि तपाईँसँग ज्ञान हुनुपर्छ, हर प्रकारको ज्ञान हुनुपर्छ। There is no shortcut, चोर बाटो छैन सफलताको। सफलताबाट चोर बाटोबाट तपाईँ सफल हुनुभयो भने पनि त्यो चिरस्थायी हुँदैन, लङ टर्म हुँदैन। विकास बोर्डको हल जत्रो एउटा थिएटरमा ठुलो स्क्रिनमा ऊ ठ्याक्क सेन्टरमा बसेर 7.1 उसले हानेर राइट जजमेन्ट हुन्छ। अब 10 बाई 12 को कोठामा बसेर त्यो बिचरा भाइहरूले गरेको चिजले इन्टरनेसनलसँग कहाँ फाइट गर्न सक्छ? He might be a very good technocrat, but he can't fight in the international area. मैले मेरो श्रीमती 4 वर्ष सबै कलेजमा सबैभन्दा राम्री भए मन पराएर प्रपोज गरेको, 4 वर्ष लभ गरेर बिहा गरेको, मेरो लागि ऊ सबभन्दा राम्रो। तर अहिले मिसेस श्रीमतीको कम्पिटिसन भयो भने करिश्मासँग मेरो श्रीमती राम्रो हुन्छ त? फुलचोकीमा हिउँ पऱ्यो भन्दैमा त्यसलाई हिमाल मार्न सकिँदैन। हेर्दा फोटोमा हिमाल जस्तै देखिन्छ। जो जिता वही सिकन्दर। उसले ब्रेक गर्यो, रेकर्ड ब्रेक गर्यो, खेल सिद्धियो। यो फिल्ड भनेको चाहिँ hit hard hit fast, it's like a Mike Tyson game. अस्तिको जस्तो चाहिँ होइन फेरि, होइन? $1000 हालेर टिकट हेर्न गएको छ, ड्याममा हानिदिन्छ, कुर्सीमा बस्दा नबस्दै गेम सिद्धिन्छ कुनै बेला। हाम्रो मिडिया भनेको चाहिँ हिट हार्ड हिट फर्स्ट। म बिस्तारै गर्दा गएर 13 राउन्डमा जित्छु भन्ने होइन, फर्स्ट दिने र ढङ्गै ढालिदिइहाल्ने हो। आफ्नो चिज हो, तिमीलाई त्यो फिट हुन्छ लगाऊ, एकै कान्तिपुर एकाडेमीमा मलाई प्रयोग गर, अथवा तिम्रो सिनेमामा प्रयोग गर, तिम्रो प्रोजेक्टमा प्रयोग गर, तिम्रो कर्पोरेट हाउसमा मलाई राख, तिम्रो सोसियल मार्केटिङमा यो लेभलमा पुर्याइन्छु, मैले खिचेका भिडियोले, मैले बनाएका भिडियोले, मैले बोलेका कुराले, मैले लेखेको स्क्रिप्टले यो यो चिज जेनेरेट हुन्छ र यो यो मेरो सेलियन्ट पोइन्ट हो। These are the salient point जसले तिम्रो युएसपी अल्टिमेट सेलिङ पोइन्ट दिन्छ भनेर भन्नु तपाईँले भन्न सक्नुहुन्छ। हिरो उठ्दाखेरि 3 चोटि उठ्नुपर्छ, ड्याङ ड्याङ ड्याङ, कि कान्दा ड्याङ ड्याङ ब्रुसलीको जस्तो 3 चोटि हान्नुपर्छ। हामी त्यो 3 चोटि हान्ने प्र्याक्टिस गर्थ्यौँ। एडिट हुँदाखेरि एडिट गरेर त्यो 3 चोटि बनाएको भन्ने पनि थाहा थिएन। त्यतिखेर वर्षमा एउटा पनि चलचित्र बन्दैन, 2 वर्ष 2.5 वर्षमा एउटा चलचित्र बन्थ्यो। Work while you work, play while you play, that is the way to be happy and gay. जतिखेर काम गर्नुहुन्छ कामै गर्नुहोस्, खेल्ने नसोच्नुहोस्। जतिखेर खेल्नुहुन्छ खेल्ने मात्रै सोच्नुहोस्, काम गर्ने नसोच्नुहोस्। मैले यत्तिकोमा पनि नबस्ने क्या, तर कमेडी गरेको ठ्याक्क के। अनि त्यहाँबाट अब उसलाई के उसको नाम अब राम हो भने डार्लिङ भनेर त्यो आउँछ कि।
जय हनुमान ज्ञान गुण सम्पन्न जय कपीश लोक उजागर भनेर भाग्ने रहेछ। त्यतिखेर 1000 रुपियाँमा काठमाडौँमा महिना कटाउन सकिन्थ्यो डेरा भाडा तिरेर, तर त्यो 250 भित्र हाम्रो सपनाहरू अटाउँदैन थियो। र मलाई मिथिला दिदीले भन्नुभयो, दिनेश भाइ नेपालमा चाहिँ कलाकारहरूमा पैसा छैन, तर प्रड्युसरको रूपमा गयो, प्रोग्राम प्रोडक्सनमा गयो भने चाहिँ पैसा छ है टेलिभिजनमा। पछिल्लो पटक छक्का पन्जाको सिरिज 6 कान 6 पनि मैले डाइरेक्सन गरेँ। त्यो पनि कथा नपाएर कमेडी गर्ने अब गरौँ भन्ने कुरा भएपछि मैले त्यो सिरियलको कथालाई उल्टो बनाएर एउटा पोस्टर बनाउनु पर्यो भने फोटो बोकेर लिएरै जान पर्थ्यो क्या। र म अहिले सम्झिन्छु हामी सुटिङ कसरी गर्थ्यौँ होला भनेर। म किन भनिरहेको छु, मलाई थाहा भएर म भयङ्कर भएँ भने। If you want to be leader तपाईँलाई डेप्थमा थाहा हुनुपर्छ। If you want to be a director, if you want to be a actor, र त्यो ठाउँमा तपाईँ लिड गर्न चाहनुहुन्छ, don't do anything half hearted. Half hearted गर्ने बित्तिकै त्यसको रिजल्ट 25मा आउँछ र 25 रिजल्टले तपाईँको जीवनमा केही उपलब्धि हुन्न र you will be left unnoticed. यो चाहिँ एडिट गर्नुहोस् है, यहाँबाट कहाँसम्म एडिट भयो है। ल तपाईँको लागि यो मार्क भयो एक्सन है।
हार्दिक स्वागत छ। यतिखेर पुष्पगुच्छ हस्तान्तरण पनि भइसकेको छ र आदरणीय प्रदर्शन गर्नुहोला। एउटा संयोग र बिहानको यो प्रभातकालीन यो घाम चलचित्रकर्मीहरूले आफ्नो आगामी यात्रालाई अझै सुमधुर बनाउँदै अगाडि लैजानुहुनेछ भन्ने विश्वास हामीले लिएका छौँ र दीपलाई तालीले यो कान्तिपुर फिल्म एकाडेमीको प्राङ्गणलाई अझै सुगन्धमय बनाइदिनु हुनको लागि हार्दिक निवेदन गर्दछु। हार्दिक धन्यवाद।
हामीले अहिले मार्केटमा देखिएका हेरिएका धेरै चलचित्रकर्मीहरूको उहाँ गुरु हो। उहाँले इभन दीपक राजगिरीदेखि लिएर पछिल्ला समयका हाँस्य चलचित्रमा एकदमै आफ्नो छाप बनाइरहनुभएका धेरै कलाकारहरूलाई उहाँले आफ्नो टेलिसिरियल र चलचित्रबाट प्रवेश गराउनु भएको थियो। त्यो भन्दै गर्दाखेरि हामीलाई गौरवको महसुस हुन्छ। त्यो सँगसँगै उहाँहरूलाई थाहा छ कि छैन, उहाँ चलचित्र निर्देशक समाजको अध्यक्ष भइसक्नु भएको, कान्तिपुर टेलिभिजन र कान्तिपुर एफएमको प्रमुख भइसक्नु भएको व्यक्तित्व, चलचित्र विकास बोर्ड जस्तो गरिमामय संस्थामा हाम्रो अभिभावक भएर जानु हुँदाखेरि हाम्रा यी अनुहारहरूलाई, भोलि यो भविष्य खोज्दै गरेका अनुहारहरूलाई पनि एउटा राम्रो सम्बोधन हुन्छ, एउटा राम्रो बाटो बन्छ भन्ने कुरामा हामी पूर्ण विश्वस्त छौँ। आजको यस अनौपचारिक सेसनमा हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई साथ सपोर्ट हौसला दिनको लागि र कान्तिपुर फिल्म एकाडेमीको यो उद्घाटन समारोहमा सरिक भइदिनु भएकोमा सबैभन्दा पहिला दिनेश दाईलाई मैले दाई भन्न चाहेँ, भलै उहाँ अध्यक्षज्यू भए पनि धेरै धेरै स्वागत गर्न चाहेँ सबैभन्दा सुरुमा।
धेरै धेरै धन्यवाद भाइ। र नयाँ भाइ बहिनीहरू, नयाँ छिमलका भाइ बहिनीहरू जो चलचित्रमा आफ्नो भविष्य खोज्छु र चलचित्रमा आफ्नो सृजनात्मक अभिव्यक्तिहरू सिल्भर स्क्रिनमा अथवा अन्य प्लेटफर्महरूबाट आफ्ना विचारहरूलाई संसारभरि सम्प्रेषित गर्छु भन्न चाहने तपाईँहरूलाई देखेर मैले मेरो उमेर पनि 10 वर्ष घटाएको छु। उहाँले यति धेरै भन्नुभयो कि अघि त्यो हुँदा मेरो एज धेरै छ भन्ने उहाँले भन्नुभयो। अन्त मेरो एज हिजो मात्रै म बर्थडे मनाइरहेको थिएँ, मेरो 58औँ बर्थडे मनाएको थिएँ, म 59मा लागेँ। तर तपाईँहरूको बुवा, काका, मामा, माइजूहरूले चाहिँ मलाई राम्रो चिन्नुहुन्छ, किनभने उहाँहरूको पालामा म आफ्नो सुपरस्टारडम इन्जोय गरिरहेको थिएँ। तर तपाईँहरूको छिमलमा आइपुग्दा म बढी प्रशासनमा छु। अघि भाइले भन्नुभयो जस्तो म कान्तिपुर टेलिभिजनको चिफको रूपमा काम गरेँ 4 वर्ष, 5 वर्ष कान्तिपुर रेडियो र टिभी दुइटैलाई नेतृत्व गरेँ। र म चौधरी ग्रुपको फ्रिलान्सर पब्लिसिटी कन्सल्ट्यान्ट पनि हो, कि त्यस विषयमा पनि अहिले कुराकानी गर्दै आउला। चौधरी ग्रुपका मेजर इभेन्टहरू म अर्गनाइज गर्छु। जीवनको 34 वर्ष भयो यो फिल्डमा लागेको र आज 34 वर्ष पछाडि नेपाल सरकारले मलाई चलचित्र विकास बोर्डको अध्यक्षको रूपमा लगेको छ र म त्यो केही कामहरू गर्ने उत्साहका साथ उमेर यो भए पनि जोस तपाईँहरूकै लिएर म त्यो कुर्सीमा 2.5 महिना भयो गएको, अगाडि बढिरहेको छु।
हामीले पहिले दाइले माथि अलिकति हाम्रो केही चलचित्रहरूको पोस्टरहरू पनि हेर्नुभयो र त्यो देखिसकेपछि यो केही विषयमा हामीलाई अनौपचारिक रूपमा जानकारी पनि गराउनु भयो। हामीले पछिल्लो समयको चलचित्रकर्मीहरू र कलाकारहरूलाई जानकारी गराउन नसकेको हामी इन्स्टिट्युसनहरूको र चलचित्रकर्मीहरूको कमी कमजोरी पनि ठान्छु म त्यसलाई। त्यो चाहिँ के हो भने हामीले हाम्रो सिनियरहरू के थिए, कसरी आएका थिए, उनीहरूले कति समय यो क्षेत्रमा योगदान गरे र हामी जो मान्छे सजिलै बनेको देख्छौँ तर त्यो बन्नको पछाडि कति कुराहरू थियो भन्ने कुरा हामीले कहिले पनि राम्रोसँग चिन्दैनौँ। यो हिसाबले चाहिँ हाम्रो अभिभावकलाई चिनेर चाहिँ तपाईँहरूको यात्रा सुरु होस् भन्ने अभिप्रायले नै हामीले यो खालको आज सुरुवात गरेको। मैले अघि जोड्दा जोड्दै अलिकति छुट्याए जस्तो लाग्यो, म अलिकति सकाइदिइहाल्छु। कान्तिपुर फिल्म एकेडेमीसँगको दाइको सम्बन्ध दाइले बिर्सिनु भयो भने म सम्झाउन चाहेँ। हामीले एउटा 2018मा सुभाष घाईको विस्लिङ वुड्स इन्टरनेसनलसँग एउटा सेमिनार गरेका थियौँ, त्यसमा पनि नेपालको तर्फबाट त्यो प्यानल डिस्कसनमा सरिक भइदिनु भएको थियो। त्यसलाई त्यतिखेर भन्न पाएँ पाइनँ, अहिले धेरै धेरै धन्यवाद दाइ। त्यो सँगसँगै कान्तिपुर फिल्म एकेडेमीले सुरुवात गरेको ओटिटी प्लेटफर्ममा उहाँले म्यानेजमेन्ट गरिदिने, उहाँले मास्टर अफ सेरेमनी गरिदिने र त्यो कोअर्डिनेसन गरिदिने काम गर्नुभएको थियो। त्यो हिसाबले पनि हामीले उहाँलाई एउटा हकले बोलाउने आज अवसर पायौँ।
र यसैबिच चाहिँ मलाई चाहिँ आवाजको दुनियाँको साथी भनेर चिन्छ। मेरो चाहिँ म एडहरूमा बढी बोल्थेँ र नेपालको सबैभन्दा चाँडो यदि एड अब 30 सेकेन्डभित्र बोल्नुपर्छ एडहरू भनेको, तर धेरै कुरा बोल्न पऱ्यो भने चाहिँ म बाहेक अर्को अल्टरनेट थिएन। शुद्ध अत्यन्त द्रुत गतिमा 30 सेकेन्डभित्र अथवा 1 मिनटभित्र बोल्न पर्ने चिजहरूको चाहिँ जम्मै मेरो पोल्टामा जान्थ्यो र उहाँले मास्टर अफ सेरेमनीको रूपमा मलाई त्यो प्रोग्राममा बोलाउनु भएको थियो। त्यसको लागि धन्यवाद पनि थियो, धेरै राम्रो सुरुवात।
हजुर, ल अब हामीले अब यो उहाँ अगाडि भएर भनिरहेको होइन, तपाईँहरूले पनि थाहा पाउनुपर्छ र मैले पनि भित्रैदेखि सम्मान गर्नुपर्ने र सम्झिनुपर्ने कुरा चाहिँ के हो भने अहिलेसम्म हामीले देखिरहेको, भोगिरहेको र हामीले सामना गरेका भन्दा पनि फरक नपर्ला, धेरै चलचित्र विकास बोर्डका अध्यक्षमध्ये सरकारको पहुँचमा पुर्याउन सक्ने, मिडियाको पहुँचमा पुर्याउन सक्ने, कर्पोरेटको पहुँचमा पुर्याउन सक्ने एकजना मात्रै व्यक्तित्व मेरो व्यक्तिगत हिसाबले दिनेश डिसी हो। र हामी चाहन्छौँ अहिलेसम्म विकास बोर्डको 2 वर्षको मात्रै अवधि हुने गरेको पाइएको छ, तर दाईको समयदेखि त्यो 4 वर्ष हुन्छ भन्नेमा म विश्वस्त छु। र दाईको समयमा अबको चलचित्रले मुहार फेर्नेछ, अबका यी अनुहारहरूले भोलि पर्सिको बाटो उज्यालो पाउनेछन्, काहीँ त्रुटिहरू छन्, काहीँ मिस्टेकहरू छन्, काहीँ प्रक्रियाका त्रुटिहरू छन् भने त्यो मिल्नेछ भन्ने कुरामा हामी तपाईँको चेलाहरू भएको हिसाबले, हामी शिष्यहरू भएको हिसाबले त्यो अपेक्षा पनि गर्छौँ दाइ।
धन्यवाद।
तपाईँहरूको पालामा त यो नेपाली चलचित्र क्षेत्रमा आउन र चलचित्र बनाउन अथवा कलाकार बन्छु है भनेर हिँड्नुमा पनि एउटा च्यालेन्ज थियो होला, समाजसँगको च्यालेन्ज थियो होला, हलहरू थिएन होला, निर्देशक कसरी भेट्ने भन्ने थिएन होला। मैले त्यसलाई अलिकति समय लिएर अनौपचारिक रूपमा भए पनि नयाँ भाइ बहिनीहरूलाई तपाईँहरूको पालामा यो क्षेत्रमा काम गर्छु है भनेर सुरुवात गर्दाखेरिको समय कस्तो थियो र दाइले कसरी सुरुवात गर्नुभयो अलिकति सुन्न पायो भने अगाडि कुरा गर्न सजिलो हुन्थ्यो।
हामीले कलामा त म कक्षा 4 देखि नै मेरो एउटा फोटो छ, म तपाईँहरूलाई सेयर पनि गरौँला। मैले महिला भएर नाटक गरेको थिएँ अनि मम्मीको चोलो र साडी लगाएर नाटक गर्दाखेरि म त्यो त्यहाँ चाहिँ एकदमै राम्रो भयो, बच्चाले गर्दा पनि राम्रो भएको होला, अनि फेरि महिलाको भएको हुनाले त्यतिखेर आएको मन्त्रीले मलाई 250 रुपियाँ पुरस्कार दिनुभयो त्यो अभिनय देखेर, होइन। त्यो 250 रुपियाँले चाहिँ हामी स्कुलको 50 जना जति क्लासको विद्यार्थी पिकनिक गएका थियौँ, भनेपछि त्यो उमेर थियो। त्यहाँबाट मेरो चाहिँ बिस्तारै मलाई सुरु भयो, मान्छेले तेरो त राम्रो छ भनेपछि फुर्किने भएको हुनाले मलाई लागे पनि होला। पछि जब तराई डिभिजनमा विराटनगरतिर बढी हिन्दी फिल्महरू हेरिन्थ्यो, हामी पनि हिन्दी फिल्म हेरेर त्यही लाइनको चिज भयो। हामीसँग कुनै यस्तो प्रकारको तपाईँहरू जस्तो भाग्यमानी हामी थिएनौँ कि पढ्न पाउने अथवा मोबाइल ट्याब्लेटमा तपाईँले आफ्ना चिजहरू हेर्न पाउने अवस्था थिएन। हामी त अब लर्निङ बाई डुइङ, होइन। र अब यसो हेऱ्यो अनि मिथुन चक्रवर्तीको फिल्म हेऱ्यो, ज्याकी च्यानको फिल्म हेऱ्यो भनेपछि हिरो उठ्दाखेरि 3 चोटि उठ्नुपर्छ, ड्याङ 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 कि कान्दा ड्याङ ड्याङ ब्रुसलीको जस्तो 3 चोटि हान्नुपर्छ भन्ने लाइनमा थियो। र हामी त्यो 3 चोटि हान्ने प्र्याक्टिस गर्थ्यौँ। एडिट हुँदाखेरि एडिट गरेर त्यो 3 चोटि बनाएको भन्ने पनि थाहा थिएन, होइन। मतलब त्यो लेभलबाट सुरु भयो बिस्तारै। र जतिखेर चलचित्रको कुरा भयो त्यतिखेर वर्षमा एउटा पनि चलचित्र बन्दैन थियो, 2 वर्ष 2.5 वर्षमा एउटा चलचित्र बन्थ्यो। अचानक टेलिभिजन आयो। टेलिभिजन आइसकेपछि मलाई एउटा रोल अफर भयो जुन रातारातले मलाई एउटा स्टारडममा लिएर गयो। नेपालभरिको दर्शकहरूले मलाई अत्यन्तै मन पराउनु भयो। एक एपिसोड बनाएको सिरियल दर्शकहरूको मागले त्यो एक एपिसोडको टेलिफिल्म 3 एपिसोड बनाए। त्यतिखेर 3 एपिसोड भनेको कुनै पनि मनोरञ्जनको अर्को साधन थिएन, टेलिभिजन नै 5वटा थियो, CNN, BBC, Zee television, Doordarshan र एउटा के भनिसकेपछि त 100% थियो। तपाईँले राम्रो चिज दिनुभयो भने 100% तपाईँ त्यो रातारातै ओभरनाइटै भएपछि अनि 3 एपिसोड खेल्दाखेरि त्यसको प्रत्येक एपिसोडको मेरो पारिश्रमिक 250 रुपियाँ थियो। त्यतिखेर 1000 रुपियाँमा काठमाडौँमा महिना कटाउन सकिन्थ्यो डेरा भाडा तिरेर। तर त्यो 250 भित्र हाम्रो सपनाहरू अटाउँदैन थियो, किनभने फाइनली पैसा पनि हो। तर पनि मैले चाहिँ अनि म बेलायत जाने विचार गरेँ र मैले त्यही अनुसारको एलिफेन्ट एन्ड क्यासल भन्ने यस्तै क्र्यास कोर्स गर्ने कान्तिपुर एकाडेमी जस्तै होला त्यो मेरो विचारमा, अहिले पनि मलाई नाम छ। त्यसमा म तयारी गर्दा गर्दै फेरि टेलिभिजनबाट केही अफरहरू आयो र मलाई मिथिला दिदीले भन्नुभयो, दिनेश भाइ नेपालमा चाहिँ कलाकारहरूमा पैसा छैन, तर प्रड्युसरको रूपमा गयो, प्रोग्राम प्रोडक्सनमा गयो भने चाहिँ पैसा छ है टेलिभिजनमा भनेपछि मलाई पनि त्यो बेला हिरोहरूको अफर आएको थियो, म ह्यान्डसम नै थिएँ। भिडियो फिल्महरू एकदम बन्थ्यो, केही फिल्महरू आयो, त्यो भिडियो फिल्म बन्ने चलन चलिसकेको थियो। अनि त्यसपछि हामीले चाहिँ हेरौँ न त भनेर म चाहिँ प्रोडक्सनमा गएँ, टक्कटुक्क सुरु गरेँ, जसले यी अहिलेका छिमलका सम्पूर्ण हास्य कलाकारहरू जन्मायो। पछिल्लो पटक छक्का पन्जाको सिरिज 6 एकान 6 पनि मैले डाइरेक्सन गरेँ हो। त्यो पनि कथा नपाएर कमेडी गर्ने अब गरौँ भन्ने कुरा भएपछि मैले त्यो सिरियलको कथालाई उल्टो बनाएर त्यहाँ चाहिँ अमेरिकाबाट नेपालमा जन्मेको तर अमेरिका गएको अमेरिकन प्यारेन्ट्सको बच्चा, त्यतिखेर म गोरो थिएँ, अनि बच्चा र इङ्ग्लिस टोनमा बोल्ने, मेरो विचारमा हजुर आमा तपाईँ के भन्ने होला, ओके मोमो यो कस्तो हो यो मोमो, यसरी बोल्ने क्यारेक्टर थियो। त्यो क्यारेक्टर गरेर आएर अनि उसले बिहा गर्नलाई केटी मान्छे खोज्दै जान्छ। हरेक केटी मान्छेको सपना चाहिँ एकदम भव्य धनी भन्ने हुन्छ, म चाहिँ त्यहाँ ट्रक चलाउने हुन्छ। अनि धेरै कति कुनै कुनै अलिकति त्यतिखेर सम्भ्रान्त मान्नेकाहरूले नाक खुम्च्याएर मसँग बिहा गर्दैनन्, अनि मलाई कोही मन पर्दैन, मन पर्दैन, लास्टमा घरमा काम गर्ने भनेर राखिएकी एकजना हुन्छ, ऊ चाहिँ मैले बिहा गर्नेमा अनि आफू छान्दैन, अब कसरी बिहा हुँदैन, जाने बेला भइसक्यो भनेपछि मलाई चाहिँ सबैभन्दा सुसंस्कृत काम गर्ने अथवा एकदम माया गर्ने, सबैलाई केयर गर्ने चाहिँ ऊ मन पऱ्यो, मेरो बुहारी तपाईँको बुहारी चाहिँ ऊ हुनसक्छ भनेर हजुरबाउलाई भन्छ। And then the story ends, होइन? एकदमै राम्रो थियो। अनि मैले के विचार गरेँ, अब यसलाई कमेडीमा लिएर जाउँ भनेर त्यहाँ चाहिँ केटाले केटी खोज्थ्यो, अब यहाँ चाहिँ केटीले केटा खोज्ने गरौँ त भनेर उल्टो बनाइदियो, किनभने that was the proven story, once tested and होइन सक्सेसफुल भनेपछि मैले त्यसरी बनाएर लकिली कमेडी चलचित्र चल्दैन भन्ने अवस्थाको नेभिगेट गरेको, ब्रेक थ्रु गरेको पनि त्यही थियो। यहाँ संसारमा यही चल्छ यही चल्दैन भन्ने छैन, त्यसरी सुरु भएको। त्यसको त्यतिखेर हामीसँग पैसा हुन्छ भन्ने पनि थाहा थिएन, लहरमा सुरु गरेको। अर्को मेरो म बिएससी गरेको हुनाले म मेडिकल रिप्रेजेन्टेटिभ थिएँ र मेडिकल रिप्रेजेन्टेटिभको साइजेबल पैसा हुन्थ्यो र त्यसको दिएको सेलिङ ब्रेक गऱ्यो भने चाहिँ पैसा पनि अरू पनि आउँथ्यो, होइन? त्यसले म चाहिँ बाँचिरहेको थिएँ। यताको त्यो पर एपिसोड 250को कुनै के को कुनै के को मैले हामीलाई त्यो हुँदैन थियो। त्यस कारणले त्यतिखेर अरूले पनि, अरूको मेरो उमेर समूहका मानिसले पनि कलाका लागि केही गरौँ, मानिसले चिनुन्, संस्कृतिमा आफ्नो केही रहोस्, इतिहासमा पछिसम्म रहियोस् भनेर मात्रै काम गरेका हुन्। अघिल्ला छिमलका मान्छेले पैसा हुन्छ भनेर काम गरेका थिएन। त्यस्तो थियो।
तपाईँहरूले उहाँले भन्दै जाँदाखेरि अझै समयको पाबन्दीलाई पनि ध्यानमा राखेर धेरै कुराहरू छोट्याउनु भयो। तर हामीले के बुझ्नुपर्छ भने तपाईँहरूको समयमा अहिले जुन डिजिटल युगमा जुन मोबाइलमा हामी चलाइरहेको छौँ, जुन अब सजिलै तपाईँहरूलाई मन परेको जुनसुकै चलचित्रकर्मीहरू पनि हामीले फेसबुकमा, इन्स्टाग्राममा सजिलै भेट्न सक्छौँ अथवा यो त्यसको ल्यान्डलाइन नम्बरहरू सजिलै भेट्न सक्छौँ। उहाँहरूको समयमा त्यो समय थिएन।
जस्तो म बताउँछु तपाईँहरूलाई, एउटा पोस्टर बनाउनु पर्यो भने फोटो बोकेर लिएरै जान पर्थ्यो क्या। र म अहिले सम्झिन्छु हामी सुटिङ कसरी गर्थ्यौँ होला भनेर। सुटिङमा त 45जना युनिट त त्यही नै हुन्छ। घरमा ल्यान्डलाइन पनि फोन हुँदैन थियो। ल्यान्डलाइन फोन गर्नका लागि 5-7 लाख रुपियाँ तिर्नु पर्थ्यो। 5-7 लाख रुपियाँ त्यो बेला रोड पनि जग्गा आउँथ्यो काठमाडौँमा। 5-7 लाख रुपियाँ घुस खुवाउनु पर्थ्यो। अनि तर सबै मान्छे 2 बजे त्यहाँ होइन 32 पुतलीको फलान ठाउँमा है भनेपछि हरेक मान्छे 2 बजे नै पुग्थ्यो, त्यो 1 बजे 1 बजे नै पुग्थ्यो। घरबाट निस्किसकेपछि अर्को उपाय हुँदैन थियो ल्यान्डलाइनमा भएका मान्छेको पनि, र पनि सबै मान्छे पुग्थ्यो र सुटिङ गर्थ्यो। आज जस्तो कहाँ भयो भने मोबाइल गर्ने, एसएमएस गर्ने त्योहरू हुँदैन थियो। पोस्टर बनाउनु पर्यो, फोटो आफै बोकेर इन्टरभ्यू दियो, पत्रिकामा पत्रकारले इन्टरभ्यू दिनु भने त ठुलो हुन्थ्यो हाम्रो लागि त। अब त्यसले फोटो छाप्दियो, त्यतिकै छाप्दैला भनेर फोटो बोकेर अब त्यसलाई भेट्न जानु पर्यो, फेरि जानै पर्यो। सो त्यो अवस्था थियो भने आज तपाईँ संसारमा जहाँ बसेर पनि जे पनि चिज तुरुन्तै डिजिटलाइज हिसाबबाट गर्न सक्नुहुन्छ। सो तपाईँ हाम्रो समयभन्दा तपाईँसँग समय यति धेरै बचत छ र अध्ययनको यति धेरै सामग्री छ कि तपाईँहरू धेरै स्किलफुल भएर इन्टरनेसनल प्लेटफर्ममा कम्पिट गर्न सक्ने, आफ्नो उपस्थिति जनाउन सक्ने अवस्थामा तपाईँहरू पुग्न सक्नुहुन्छ। जुन चिज हामीमा कमजोरी थियो, एउटा नेटवर्कै थिएन। किन अमेरिकामा भएको मान्छेलाई चिठी पुऱ्याउनै 22 दिन लाग्थ्यो, 23 दिन 24 दिन 3 महिनामा पुगेको चिठी पुगेका उपन्यास अब कथाहरू छन्। विदेश जानु भनेको त रुवाबासी नै हुन्थ्यो त्यो बेला। अहिले त अब ग्लोबल भिलेज भइसक्यो, दिनै पछि भिडियोमा हेऱ्यो, मतलब भएन। सो यसरी चिज बढेको छ। मैले जहिले पनि त्यो टाइम लाइनहरू भन्छु क्या, जस्तो चलचित्रमा 1895मा फ्रान्सको लियो सहरको दुईजना दाजुभाइ ल्युमियर ब्रदर्सले यसको सुरु गरे।
हो भन्नु।
यो कथा तपाईँलाई थाहा होला, ल्युमियर ब्रदर्सले सुरु गरेको भने, तर उनीहरू ट्विन ब्रदर्स थिए र जेठाको नाम अगस्ट ल्युमियर थियो भन्ने धेरै कमलाई थाहा हुन्छ। म किन भनिरहेको छु, मलाई थाहा भएर म भयङ्कर भएँ भने। If you want to be leader, तपाईँलाई डेप्थमा थाहा हुनुपर्छ। If you want to be a director, if you want to be a actor, र त्यो ठाउँमा तपाईँ लिड गर्न चाहनुहुन्छ, लिड गर्न चाहनुहुन्न भने पढ्नुको कुनै उपादेयता छैन। ओके फाइन, तपाईँ नर्मल जीवन त जो पनि बाँचिहाल्छ, एभ्रिबडी is living. संसारका 7 अरब मान्छे बाँचिरहेको छ नि त, 6 अरब कति 6.5 अरब छ मान्छे, नो प्रब्लम। तर तपाईँ लिडर भएर र क्रिएटिभ फिल्डमा आफ्नो उपस्थिति जनाउन चाहनुहुन्छ भने तपाईँलाई त्यो डेप्थमा थाहा हुनुपर्छ। अझ यति पनि थाहा हुनुपर्छ कि त्यो लियो सहरबाट उनीहरू आफ्ना 2 मिनट 1.5 मिनट लामो त्यो फिल्म लिएर डिसेम्बर 26 को दिन फ्रान्समा आएर फ्रान्सको गल्लीको एक तला मुनि रहेको डिस्कोथेक पनि त्यो पहिलोचोटि प्रदर्शन गरिएको थियो र त्यो ट्रेन रेल स्टेसनमा रोकिएको एउटा फिल्म थियो भन्ने कुरा जब तपाईँले भन्नुहुन्छ, then after तपाईँले एटेन्सन ड्र गर्नुहुन्छ। मैले एउटा उदाहरण दिएको, कुरैमा पनि, चस्मामा कुरा गरौँ, टोपीमा कुरा गरौँ, जुत्तामा कुरा गरौँ, लिपस्टिकमा कुरा गरौँ, लिपलाइनरमा कुरा गरौँ, अब कपालको स्टाइलमा कुरा गरौँ, what ever. त्यसकारण ज्ञान चाहिँ निर्साले एउटा गीत लेख्नु भएको छ, गहिराइमा डुबे नडुब, डुबिसकेको छ भने मोती नटिपी नफर्क।
सही हो
तपाईँ सुपरफिसियली गर्ने हो भने के फरक पर्छ? सुपरफिसियली त तपाईँ जिन्दगीमा कुनै पनि कुरा हो, what ever, चिया पकाउनुहुन्छ, work while you work, play while you play, that is the way to be happy and gay. जतिखेर काम गर्नुहुन्छ कामै गर्नुहोस्, खेल्ने नसोच्नुहोस्। जतिखेर खेल्नुहुन्छ खेल्ने मात्रै सोच्नुहोस्, काम गर्ने नसोच्नुहोस्। त्यो नै जीवनमा सुख हुने र शान्त हुने उपायहरू हो। अब यहाँ गरिरहेको छु, ओहो एकछिनमा त्यहाँ जानुपर्ने, उता जानुपर्ने भनेपछि यो पनि हाफ हार्टेड हुन्छ। Don't do anything half hearted. Half hearted गर्ने बित्तिकै त्यसको रिजल्ट 25मा आउँछ र 25 रिजल्टले तपाईँको जीवनमा केही उपलब्धि हुन्न र you will be left unnoticed.
दाइ, सुनिरहन मन लाग्दो रहेछ, सोध्नै मन नलाग्ने, बिर्सिने क्या दाइ।
त्यस्तो होइन, एउटा तपाईँले माया गरेर पनि दोस्रो
एकदम धेरै धन्यवाद दाइ। दाइको हरेक शब्दमा त्यो एउटा उत्प्रेरणा, एउटा मोटिभेसन होइन, एउटा यो पो त भन्ने मिल्ने। हजुरको आवाजको त हामी पहिलेदेखि फ्यान नै हो, त्यहाँमाथि दाइको विचार, दाइले गर्न खोजेका कुराहरूको पनि हामी सधैँ फ्यान नै हो।
जतिखेर मैले पछि त फेरि अहिले जस्तो फेरि 250 पनि थिएन जिन्दगी। रेडियोमा आइपुग्दाखेरि पर आवर 1250 बोलेको पाउने हाइएस्ट पेड पनि म थिएँ। र म फ्रिल्यान्सिङ गर्दाखेरि त्यहाँको स्टेसन हेडभन्दा मेरो बढी तलब आउँथ्यो र मान्छेहरूले आशिष पनि गर्थे। त्यसपछि हप्तामा 7,000 टक्का टुक्का लिएर 22,000 विमान चार्ज दिँदा हप्तामा 29,000 पनि फेरि मेरो हातमा पऱ्यो होइन। भनेपछि त्यो फेरि बढ्दै गयो। त्यो चाहिँ त्यसमा thanks to Mithila Sharmaji, मैले मेरो बुक निकाल्दैछु, भाइ बहिनीहरूलाई पनि म चाहिँ यहाँको लाइब्रेरीमा चाहिँ उपलब्ध गराउँछु, तपाईँहरू पढ्नु होला। डिजिटल चाहिँ पछि मात्रै राख्छु, पहिला के यो चाँडै वैशाखसम्ममा निकाल्छु। आवाजको दुनियाँको साथी भन्ने त्यसमा मैले लेखेको छु। मानिसहरूले जीवनबाट, अर्काको जीवनबाट सिक्ने हो। मान्छेहरू सफल मान्छेको मात्रै पढ्छ, असफल मान्छेको जीवनबाट पनि सिक्नुहुन्छ कि त्यसले के के गर्दा त्यो असफल भयो। So everybody does have a story. त्यो स्टोरी काहीँ न काहीँ जीवनमा इनपुट दिन्छ। तपाईँले आफ्नो जीवनमा ज्ञान राख्नका लागि होला कान्तिपुर फिल्म एकाडेमी किन त्यसरी लेख्यो, कान्तिपुरका मुनि किन अन्डरलाइन गर्यो, किन यो कलर छान्यो, अब यसका कथाहरू हरेक चिजले भन्छ। उहाँले त्यो गगल्स किन माथि लगाइराख्नु भएको छ, उहाँले आज कपाल किन यहाँ अगाडिसम्म राख्नु भएको छ, होइन? बेसिक थ्योरी छ नि त। अलिकति ठुलो गाला भयो भने यता छोपेर राखिन्छ, सानो निधार छ भने पछाडिपट्टि पोनिटेल गरिन्छ, सानो लिपस्टिकको ओठ छ भने माथि अलिक लिप लाइनर बाहिरसम्म लगाएर ठुलो बनाइन्छ, ठुलो छ भने अलिक तल लिप लाइनर लगाएर त्यसलाई सेप दिइन्छ। भनेपछि त्यो थ्योरी, त्यही थ्योरी तपाईँले पढ्दा गर्दा पनि काम लाग्छ, जुत्ता छान्दा पनि काम लाग्छ, लुगा लाउँदा पनि काम लाग्छ। एउटा मोटो मान्छेले यस्तो स्ट्रिप लगाउँदैन हरिजेन्टल, दुब्लो मान्छेले यो के भन्छ पर्पेन्डिकुलर हरिजेन्टल लगाउँदा के भन्छ यसलाई, होइन? ठाडो, मलाई भरि कन्फ्युज भयो, साइन्स पढेको बुढो भएछु भनेपछि होइन, भर्टिकल भर्टिकल भनेपछि लगाउँदैन।
भर्टिकल भर्टिकल
ठुलो गाला भएकोले त्यो सानो चस्मा लगाउँदैन, होइन? अलिक ठुलो सानो भएकोले ठुलो चस्मा लगाउँछ भने त्यसको थ्योरीहरू छ नि त। अलिकति डार्क कम्प्लेक्सन भएकोले त्यस्तै गगल्स लगाउनु पऱ्यो, लुगा त्यसरी लगाउनु। यी थ्योरीहरू चाहिँ पहिला मैले मेरो दुईवटा छोरीहरू छन्, उनीहरूलाई एसएलसी, दुवैजनालाई एसएलसी सक्ने बित्तिकै आर्ट सिक्न पठाइदिएँ क्या, पेन्टिङ।
एक्सपायर्ड अहिले भर्खरै उसको टिचर अस्तिको दिन नेपाली पेन्टिङ सेक्टरमा राम्रो हो, हाम्रो नाता पनि भयो। अनि मान्छेले के पेन्टिङ सिक्न पठाएर भन्थ्यो। नो, त्यसले जीवनको जम्मै नलेज दिन्छ। त्यसपछि उनीहरूलाई थाहा हुन्छ कि टेबल क्लथ कस्तो राख्ने त, भित्तामा रातो पर्दा छ, भित्ता सेतो छ भने कुन कलरको राख्ने भन्ने त्यो थाहा हुन्छ। त्यहीँबाट थाहा हुन्छ वाइवाईमा किन पहेँलोले लेख्ने, किन त्यो चलचित्र ऋतु सेतोले लेखेर ब्याकग्राउन्ड ब्ल्याक छ, ऊ त्यो किन निलोमा म त्यस्तोले देखियो भन्ने कुराको चिज चाहिँ यी जम्मै चिज त्यही सानो चिजबाट हुन्छ। So you don't need to rush to Oxford and Harvard. जीवन घरमै छ, शिक्षा घरमै छ। हामीलाई घरमा भन्छ नि, म एकछिन टाइम लिन्छु ल, मलाई मजा लागिरहेको छ, धेरै पछि कुरा गर्न पाएँ।
Please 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 please.
यङ मान्छेहरूसँग पनि, नचिनेको मान्छेहरूसँग कुरा गर्दा मजा आउँछ। चिनेको मान्छेहरूले पहिले प्रियको मान्छे दिन्छन्, यस्तै हो भन्ने हुन्छ, त्यो एटेन्सन आउँदैन। के भन्दै थिएँ अहिले? होइन, शिक्षा घरमै हुन्छ। Okay, thank you, that's good, very attentive.
Sir यो एक्टिङ टिचर पनि हो, यसको मेमोरी पावर राम्रो छ है।
होइन, राम्रो, मलाई एक्टिङ सिक्न पनि थियो। मैले यो पूर्णबहादुरको सारङ्गीको हिरोलाई मलाई सिकाइदेऊ न भनेको, कहाँ हजुरलाई सिकाउने भन्यो, होइन मलाई एक्टिङ आउँदैन। नर्मल मैले जे गर्छु त्यो मेरो विचारमा एक्टिङ होइन, होइन। त्यो मैले खेलेँ, 70वटा फिल्म खेलेँ, तर 70वटा फिल्म खेल्दैमा एक्टर हुँदैन, होइन। मेरो श्रीमतीबाट एउटा बेबी जन्म्यो भने म बाउ हुन सक्छु, तर 70वटा फिल्म खेलेर म एक्टर नहुन सक्छु, 70वटा फिल्म खेलेर म डाइरेक्टर बनाएर डाइरेक्टर नहुन सक्छु। उसलाई त्यो भनेको थिएँ। अनि अस्ति मैले भनेको, खोइ तपाईँले मलाई एक्टिङ नसिकाउनु भयो, आज तपाईँ सुपरस्टार हुनुभयो भनेर भने।
म अलिकति दाइलाई अर्को एउटा प्रसङ्गमा कोट्याउन चाहेँ, एउटा मात्रै अनुच्छेदमा सकौँ यसलाई। जस्तो हामीले थाहा पाउँदाखेरि मैले अघि थोरै पनि कोट्याएँ, चाहे त्यो चौधरी ग्रुपका विनोद चौधरी होस्, चाहे अहिलेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली होस्, अथवा चाहे जुनसुकै राजनीतिक पार्टीका मान्छेहरूसँग पनि दाइको सहज पहुँच छ। दाइको मैले थाहा पाएअनुसार राम्रै ब्याकग्राउन्डबाट आउनु भएको छ। पहिला पनि हजुरको इन्कम पनि राम्रै थियो जतिखेर काम गर्नुहुन्थ्यो त्यतिखेर पनि। यो 35औँ वर्षको करियरमा एकछिन घोत्लिनु पर्दाखेरि चाहिँ दाइ के कुराले चाहिँ अर्को कुनै सेफ करियर अथवा अर्को कुनै त्योभन्दा सजिलो करियर नखोजेर म चलचित्रमै टिकिरहन्छु अथवा यसमै गर्छु अथवा यही आर्टको भिजुअल मिडियममा अथवा आवाजको दुनियाँमा लागिरहन्छु भन्नको लागि दिनेश डिसी भन्ने एउटा कलाकार, निर्देशक, निर्मातालाई चाहिँ के कुराले अहिलेसम्म टिकाइरह्यो होला दाइ? के कुरा हुँदो रहेछ यसमा तान्ने भित्रको गहन चुम्बक?
मैले दुईवटा कुरा गरेँ। मैले तत्कालको हेरिनँ, मैले लङ टर्म हेरेँ। लामो रेसको घोडा हुनुपर्छ र लामो समय एज अ लिडर बाँच्नुपर्छ। मेरो छोरीले अस्ति म यहाँ भएपछि उसले लेखेको थियो, तपाईँ रेडियोमा बोल्नुहुन्थ्यो, रेडियो कान्तिपुरको चिफ हुनुभयो, टिभीमा कार्यक्रम बनाउनुहुन्थ्यो, कान्तिपुर टिभीको चिफ हुनुभयो, फिल्म डाइरेक्सन गर्नुभएको थियो, फिल्म डाइरेक्टर एसोसिएसनको चेयरम्यान हुनुभयो, होइन। म नेकपा एमालेको चलचित्रपट्टिको पनि लिडर हो, त्यो एमालेको तपाईँ क्याडर हो, तर त्यहाँ पनि चलचित्रको लिडर हुनुभयो। र आज तपाईँलाई नेपालले चलचित्रको सबैभन्दा ठुलो ठाउँमा फेरि एज अ लिडर राखेको छ। You are a true born leader, my dad, we are proud of you भनेर लेखेको थिएँ। त्यसले मलाई धेरै कुरा सिकायो। प्रशंसा गर्दा मान्छे खुसी हुनु स्वाभाविक हो, तर त्यो हुनका लागि मैले गरेका, मैले उनीहरूलाई अनि त्यसपछि हामी कुरा गरेँ। मैले भनेँ कि त्यसमा मैले तिम्रो प्यारेन्ट्स डेमा जान नसकेका समयहरू पनि जोडिएको छ। मैले आमालाई हस्पिटलमा पुर्याउनका लागि अथवा एक घन्टा बढी समय त्यहाँ दिनुपर्ने समय पनि भएको छ। मैले मेरा साथीभाइहरूसँग रमाइलो गर्न पर्ने, जहाँ पिकनिकमा जानुपर्ने समयहरू पनि मैले त्यसमा जोडेको छु। आज पनि त्यो भाइलाई सोध्नुहोस्, म बिहान 8 देखि 8 बजीसम्म काम गर्छु। Not necessary. त्यो ठाउँमा म पुगिसके पनि not necessary.
दाइलाई शनिबार पनि अफिसमै भेटिन्छ भन्ने कुरा छ।
म शनिबार पनि म I'm working, किनभने म 2 वर्षको काम 6 महिनामा गर्न चाहन्छु र मेरो होराइजन अझ ब्राइटर र ब्रोडन्ड होस् भन्ने मेरो आफ्नो सोच छ। त्यस्तै तपाईँहरूले पनि आफ्नो होराइजन क्षितिजलाई ठुलो गर्दै लानुपर्छ। सोच सानो गऱ्यो कि तपाईँ सानैमा रहनुहुन्छ। त्यस कारणले त्यो चिजहरूदेखि बाहेक मैले चाहिँ के गरेँ भने यति धेरै ज्ञान हासिल गर्ने कि जे भेटे पनि पढ्ने। अब यहाँ पर्खिरहेको छु कसैलाई, त्यहाँ 5 दिन अगाडिको पत्रिका झरिरहेको छ भने निकालेर पढ्ने। 5 दिन अगाडिको पत्रिका त पढ्न जरुरी छैन नि त। त्यो 5 दिन अगाडिको पत्रिका पनि त केही त हुन्छ नि त, त्यसै त छापेन होला, त्यसले लेख्ने त्यसै त लेखेन होला। झुर कथाभित्र पनि त एउटा बेस्ट सिन त हुन्छ नि त। अनि त्यो चिज तपाईँको जीवनमा कहीँ न कहीँ काम लाग्छ। पहिला काम लाग्दैन के भन्ने हुन्छ, अनि एक दिन कहाँ पुगेर त्यो ठ्याक्क त्यही चाहिने हुन्छ। सिम्पल म एउटा भनिदिन्छु, रमाइलो पनि कुरा छ। अनि मैले त्यसरी त्यो ज्ञान चाहिँ के हो भने हाम्रो कम्प्युटर भनेको, हाम्रो दिमाग भनेको प्राकृतिक कम्प्युटर हो।
जसरी आज कम्प्युटरमा तपाईँको मोबाइलमा तपाईँले डेटा इन गर्नुभएको छ र एक क्लिकमा ठ्याक्क फ्ल्यास भएर आउँछ, डेटा इन नगरे त हुँदैन। हाम्रो दिमाग पनि प्राकृतिक कम्प्युटर हो। यो प्राकृतिक कम्प्युटरमा you need to feed in प्रशस्त चिजहरू हाल्यो हाल्यो, इन्जेक्ट गर्यो, इन्ड्युस गर्यो, अनि सङ्गतले इन्ड्युस हुन्छ, अब अध्ययनले इन्जेक्ट हुन्छ, अनि ती सबै चिजहरू बसिसकेपछि त्यतिखेर थाहा हुँदैन तपाईँसँग ज्ञान कति छ भनेर। जस्तो जाँचको बेलामा तपाईँ पढेको बेलामा चट्ट हलभित्र पस्ने बेलामा ला ब्ल्याङ्क हुन्छ नि त, ला मलाई त्यति पनि आउँदैन कि। एन्ड then जब प्रश्न आउँछ, प्रश्नमै भएको चिजले तपाईँको पहिलो लाइनको उत्तर आउँछ, एन्ड then त्यसले डिराइभ गर्दै लिएर जान्छ। हाम्रो चिज पिरामिडको उल्टो सेपमा बसेको हुन्छ हाम्रो दिमाग, तल्लो पोइन्टमा एक पोइन्ट सम्झेपछि त्योसँग टाँसिएका चिजहरू डिस्क्राइब गर्दा गर्दै ठुलो आन्सर हुन्छ। तर यदि त्यो पहिलो पोइन्ट तपाईँले इन्जेक्ट गर्नुभएको छैन भने, त्यसकारण don't waste your time. युट्युबै हेर्नुहोस्, फेसबुकै हेर्नुहोस्, टिभी हेर्नुहोस्, मान्छेसँग कुरा गर्नुहोस्, झुर मान्छेसँग कुरा गर्नुहोस्, ट्याक्सी ड्राइभरसँग कुरा गर्नुहोस्, एकदम जयासँग कुरा गर्नुहोस्, तपाईँको झन् क्यारेक्टरहरू खोज्न पर्ने मान्छेहरू होइन, हर प्रकारका मान्छेसँग कुरा गर्नुहोस्। अनि ती सबैसँग एउटा स्टोरी हुन्छ, सबैसँग एउटा सेलियन्ट पोइन्ट हुन्छ, त्यसले तपाईँहरूलाई ज्ञान दिन्छ। त्यस भएको हुनाले त्यस्ता प्रकारका ज्ञानहरू यहाँ भइसकेपछि अनि हतियार तपाईँ वेल इक्विप्ड भयो नि त। अब स्याल मार्न जाने भन्यो, गयो, अचानक बाघ आइदियो भने त के भन्ने? बाघ मार्ने हतियार त मसँग छैन, अथवा मैले घरमा छोडेँ। Excuse me Mister Tiger, I left my weapon back in my house, so will you please wait for me, I will go and bring my thing and shoot you भनेर भन्नु त भएन, होइन हजुर?
हो, सही सही।
अनि भनेपछि तपाईँ वेल इक्विप्ड हुनु पर्यो। कुनै पनि बेला कुनै पनि प्रकारका प्रश्न आउन सक्छन्। यदि तपाईँ इन्टरभ्युर हो भने, म इन्टरभ्युर हो भने बाराक ओबामा आयो भने के भन्ने, ऐश्वर्या राई आयो भने के भन्ने? वर्ल्डको सबभन्दा मोस्ट ब्युटिफुल भन्ने बित्तिकै मेरो त 50% त म त्यहाँबाट चप भइसक्यो। वर्ल्डको मोस्ट पावरफुल नेसनको प्रेसिडेन्ट आउँदै हुनुहुन्छ, उहाँसँग म छु भन्ने बित्तिकै त म त 50% ती जितिन्छु। अनि 50% पछि मैले पर्फर्म गर्दाखेरि त 25% तपाईँले पर्सिभ गर्नुहुन्छ, and then I will be the weakest person in the world. Don't be driven away by the personality, wealth, fame, beauty or the handsomeness of the people. Don't be driven away by the any personality. This is the thing which I imply in my life. यो पोइन्ट मलाई त्यसको अर्थ घमण्ड गरेको होइन। मलाई जापानको आजको राजाले भेट्दै हुनुहुन्छ भने म पनि त्यो क्यापेबिलिटी छ, that is why is meeting. हेर्दा घमण्ड लाग्ला, त्यो भित्र मनमा राख्ने भन्ने होइन, भन्यो भने त घमण्डी हुन्छ। Why I came here? ल भनौँ न त, चलचित्र विकास बोर्डको अध्यक्ष मैले आउँदैन भाइ भन्दा पनि उहाँले केही भन्नुहुन्थ्यो, आएन बुढा भन्थ्यो, त्यो सकिन्थ्यो। खेल त त्यही हो, हामी पनि त्यसै भन्छौँ, होइन? बोलाएको आएन बुढा त्यहाँ गइसक्यो, झन् ठिकै छ, पहिला त आउँथ्यो, मेरो कुरै सुन्नु छ, फोन पनि उठाउँदैन भन्ने भयो। तर यहाँ आउनका लागि उहाँले आफ्नो चिज बनाउनु भएको छ नि त, होइन? लन्डनमा त हाम्रो भेट हुन सकेन, तपाईँ अलिकति एक दिन अगाडि फर्किनु भयो।
हो
उहाँले जब यो चिजहरू सुरु गर्नुभयो, उहाँसँग मेरो परिचय थिएन। I was the super happy, super super छोडिदिउँ, I was the happiest person film फ्याटर्निटीमा।
हो, सही
अरू फिल्म कर्मीहरू चाहिँ चित्त दुखाइरहेका थिए। मैले भनेको हर प्रकारका दोकान हुनुपर्छ, हर प्रकारको मान्छे हुनुपर्छ, र पो तपाईँ फर्स्ट हुन्छ त, एक्लै कुदेर त के फर्स्ट हुनुहुन्छ तपाईँ? अरू पनि थुप्रो ठाउँ हुनुपर्छ। अनि त्यो चिजहरू उहाँले ओटिटी प्लेटफर्म गर्यो, हर प्रकारको चिज गर्यो, लन्डनमा त फेस्टिभलहरूमा भाग लिन जानुभयो, आफ्नो हिसाबको अध्ययन गर्नुभयो। त्यो चिजहरू के हो भन्दाखेरि त्यो चाहिँ केही चिज पर्सिभ गरौँ भन्ने चाहना हो। यसको रिजल्ट अहिले आउँदैन, आफ्टर 10 or 15 years अनि प्रकाशलाई कहाँ देख्ने, कुन लेभलमा हेर्ने भन्ने कुरा आउँछ। तर यो फिल्ड भनेको चाहिँ सपनाको पछि दौडिने फिल्ड हो। यहाँका उत्कृष्ट 5ले मात्रै पैसा कमाउँछ, बाँकीले पैसा कमाउँदैन। बाँकी सपनाको पछि दौड्दा दौड्दै सिद्धिन्छ। र यो संसारभरिकै चलचित्रको फिल्डको नेचर हो। यो बुझ्न जरुरी छ। मान्छेलाई फ्रस्ट्रेसन आउँछ नत्र। अधिकांश चलचित्रकर्मीहरू हाम्रो डिप्रेसनमा हुन्छ, यहाँ मात्रै होइन, बलिउडमा, हलिउडमा, वेयर फ्रान्समा।
हो।
त्यसो भएको हुनाले तपाईँले त्यो चिज बुझ्नु पऱ्यो, तपाईँ कुन फिल्डमा म आइरहेको छु, होइन? पहिला म डक्टर पढ्न आएको, डक्टर पढ्न नसकेपछि, जान नपाएपछि मलाई एक प्रकारको ऊ भएपछि म यता आएँ। तर आज I'm very happy कि म डक्टर भइनँ। मेरो डक्टर साथीहरू अहिले पनि पढिरहेको छ, दिनैपछि नयाँ रोग आउँछ, दिनैपछि नयाँ औषधि आउँछ, पढाएको छ कहाँ पाकिस्तान पढिरहेको छु भन्छ, कहाँ पढिरहेको छु भन्छ, बच्चा पनि पढिरहेको छ, त्यो पनि पढिरहेको छ, जीवन त्यो होइन। ठिक छ, उसले आफ्नो हिसाबले इन्जोय गरेर होला, सेक्योर्ड होला, तर त्यो छैन। मैले जहिले पनि उदाहरण दिन्छु, पोखरा 20 मिनटमा पुग्ने हो भने बुद्ध एयरै चढ्न पर्छ, तर बुद्ध एयर चढेको मान्छेले मलेखुको माछा खान पाउँदैन। अब 20 मिनटमा पोखरा पनि जान्छु, मलाई मलेखुको माछा भएन कोही खानु पर्यो भनेर चाहिँ। र मलेखुको माछा खानेले के भन्न पर्यो भने फेरि 20 मिनटमा पोखरा जान्छु भन्न पाइँदैन, 5 देखि 6 घन्टा लाग्छ। के भन्दाखेरि हाम्रो यात्रा गरिएका चिजको नेचर भनेपछि कलाकारले त्यही नेचर हुन्छ, उसले आफ्नो प्राइभेसी गुमाउँछ। अब गीतकारले मलाई चाहिँ भएन यत्रो यत्रो गरेँ भन्दा म सुन्छु त्यहाँ, उसले पहिल्यै थाहा पाउनुपर्छ भने उसले गीत गाएको हो नि त, सक्छ भने अर्को ठाउँमा जानु पऱ्यो। गीतकार छाया पछाडि हुन्छ। कथा पटकथा लेखकको पनि त्यही हो, एक दुईजना भर्खर कथा पटकथा लेखक हाम्रो ठाउँमा होइन आउनु भएको छ, मतलब उहाँको नामले चिनिन्छ, होइन भने उहाँहरू पछाडि नै हुन्छ। भनेपछि म कुन नेचरको चिजमा आइरहेको छु र यसले के के दिन्छ भन्ने कुरा पहिले तपाईँले गरेर जानुभयो भने राम्रो हुन्छ। र मैले अघि भनेको चाहिँ don't be driven away by the personality, उसको वेल्थ, विनोद चौधरी ऊ धनी हो यस्तो हो नि त, ऊ भयो भने यो भयो भने जो जसको जे स्ट्रेन्थ छ त्यो स्ट्रेन्थबाट तपाईँ डोमिनेसन फिल गर्नुभयो भने तपाईँको पर्फर्मेन्स जुर हुन्छ। त्यसकारण आफू वेल फिल हुने र त्यो कन्फिडेन्स राख्ने, विक हुँदा हुँदै पनि त्यो कन्फिडेन्स चाहिँ देखिनु हुँदैन। अहिले म अज्ञानी मान्छे छु भने पनि तपाईँको अगाडि मैले ज्ञानी छु जस्तो देखिनुपर्छ र त्यो देखाउने प्रयास गर्नुपर्छ। It is all how you create the perception of the people towards you. तपाईँप्रति मानिसले के सोच स्थापित गर्छन् त्यसमा भन्नुहोस्। त्यसकारण अनि त्यसले गर्ने भयो। त्यसपछि अब एउटा लेभल त मैले गरेँ, आफ्नो हिसाबले एउटा अचिभ गरेँ। अनि बिचमा कान्तिपुर टिभी रेडियो छोडेपछि बिचमा ग्याप भयो। मैले जागिर पनि त्यो पहिलोचोटि 50 वर्षको उमेरमा जागिर खाएको, फर्स्ट टाइम नै कान्तिपुरको चिफको रूपमा। त्योभन्दा अगाडि मैले फ्रिल्यान्सिङै गर्थेँ, जहाँ पनि गरेँ स्वतन्त्र काम गर्ने। अब त्यो प्रोभाब्ली मलाई मेरो फाइटिङ स्पिरिटले पनि होला र मलाई कन्फिडेन्स पनि भएर होला कि म जेनेरेट गर्छु, किन फ्रिल्यान्सरको त 6 महिना 1 रुपियाँ पनि नकमाउन सक्छ, 3 दिनमै 10 लाख पनि आउन सक्छ। सो त्यो अर्को पार्ट। अनि त्यो बिचमा मैले के पनि गरेँ भने यो पनि तपाईँलाई एउटा टिप्स हुनसक्छ, मैले आफै निकालेको, त्यो कसैले सिकाउने होइन। यसो विचार गर्नु पऱ्यो। प्रत्येक दिन एउटा बुद्धि भएको, एउटा सम्पत्ति भएको र एउटा पावर भएको मान्छे इन्टरेक्सन गर्ने, त्यो तिनीहरू पनि छक्क पर्थ्यो। 30 दिन मैले त्यसरी गरेँ कन्टिन्यू। बिहान टक्क जाने एउटा पावरफुल मान्छे ईश्वर पोखरेल, नमस्कार कमरेड, हो के थियो, के गर्नुपर्ने थियो भने चिया खाएको छु, के गर्नुपर्ने, सधैँ काम लिएर मात्रै किन आउनु, इन्टरेक्ट गर्न हजुरको के भइरहेछ, उसकै कुरा होइन, उसकै लिने सम्पत्ति भएको मान्छे विनोद चौधरी गएको अथवा अरू अन्य मान्छेहरू गएको, विनोद दाईको त म काम गर्छु, त्यो फ्यामिली जस्तो हो, त्यसमा प्रब्लम भएन। अनि त्यसरी इन्फ्लुएन्स शक्तिशाली मान्छेको आइजिपीका गयो अथवा प्रचण्ड कमरेडका गयो होइन, जाने कुरा मात्रै गर्ने, उनीहरू पनि त्यो अब त्यो प्रेसरले गर्दा कुरा गर्न पाउँदा खुसी हुने, फेरि कलाकार पनि भएपछि अलिकति त्यो एउटा एडभान्टेज पनि भयो फेरि। अनि के भइरहेछ कलाकार त भने उसको के छ के छ भन्यो, एउटा इन्टरेक्सन गर्यो, तर त्यसले एउटा पुल बाँधिदियो। यो डिप्लोमेसी हो। हाम्रा प्रधानमन्त्रीहरू विदेशमा जान्छन्, यसो भेट्छन्, भेटेर त सम्बन्ध सुध्रियो भन्छन्, के सम्बन्ध सुध्रिँदैन, तर त्यसले पुल क्रिएट गर्छ। यदि केही मनभित्र कुनै तुसहरू थियो भने त्यो तल जान्छ। त्यस कारणले यी सबै चिजहरू सबैतिरबाट गरेर सबैले सबै चिज गर्न सक्दैन, तर म्याक्सिमम् चिज जसले गर्छ त्यो अरूभन्दा फरक हुन्छ। बिस्तारै प्र्याक्टिस गर्दै गएपछि हुन्छ। तपाईँको उमेरमा मलाई पनि थाहा थिएन, म एउटा फ्रेन्च फिल्म खेलिरहेको थिएँ, त्यहाँ मैले स र सको उच्चारण जब बिगारेँ त्यो दिन मलाई बहुत फिल भयो, म त डिस्ट्रिक्ट फर्स्ट भएको मान्छे होइन। हामीलाई सिकाएको थियो त एस स भनेको दन्ते स हो, एसएच स भनेको बाक्लो स हो होइन, र पेटफारे सलाई पनि त्यसरी नै बिचबाट बोलिन्छ। म कलेज पढ्थेँ र त्यतिखेर अङ्ग्रेजी पत्रिका एउटा मात्रै आउँथ्यो, त्यसमा विज्ञापन आयो एक्टिङ। म कलेजमा ड्रामासामा गर्थेँ, सबैले एप्लाई गर्ने एप्लाई गर भन्यो। अनि एप्लाई गर्दा भनेर गएको नेपालको यो अशोक शर्मा त्यतिखेर एकदम हिट हुनुहुन्थ्यो, अशोक शर्मादेखि सब लाइनमा ऊ यत्रो मान्छे लाइनमा छ, म कहाँ बसेर एप्लिकेसन हाल्नु भन्ने भयो। त्यतिखेर भर्खर भर्खर टिभी चलाएको छ, अनि यिनीहरूको अगाडि त सक्दिनँ म त, सानोतिनो मात्रै गर्ने हो भन्ने भयो। अनि फेरि फर्केर आयो, आएपछि फेरि केटाहरूले भयो दाइ भन्छ, कोही कोहीले भइ गरिस् भन्छ होइन, अनि गरेको छैन। अनि मेरो सामदे शेर्पा भन्ने साथी थियो, त्यो मऱ्यो अमेरिकाबाट फर्किँदाखेरि। त्यसले म हालिदिन्छु एप्लिकेसनबाट, ऊ एप्लिकेसन हाल्न गएपछि मलाई बोलायो। एन्ड then त मेरो त्यहाँ स्क्रिन टेस्ट भयो, लकिली म छानिएँ। सन्तोष पन्त दाई पसलको मालिकमा, त्यो म तपाईँलाई सेयर गरौँला, त्यतिखेर पनि मलाई ह्यान्डसम लाग्थ्यो, साह्रै नराम्रो रहेछु मान्छे, त्यस्तो हुँदो रहेछ, हरेक चिज राम्रै लाग्ने क्या। अनि त्यो फिल्म मैले खेलेँ। त्यसमा चाहिँ यो सहिद जाफ्री भन्ने इन्डियाको एक्टर हो, तपाईँहरूले हेर्नु देख्नुहुन्छ, ऊ बेलायतको थिएटर एक्टर हो, पछि इन्डियामा धेरै उहाँले राज कपुरहरूसँग काम गर्नुभयो। उहाँको वाइफ आउनुभएको थियो एक्सन सिकाउन चाहिँ, अनि उहाँले मलाई 3 दिन सिकाउनु भयो। अनि मेरो त्यही मात्रै थियो, प्रकाश सिंह होइन, एसएच र एस। सो उसले थियो, अनि ऊ आउँछ, is there any one name by Prakash Singh भन्छ एउटा विदेशी, त्यो किलिङ फिल्डको हिरो हो, he was very popular actor then. अनि ठ्याक्कै हिरो आयो, हिरो आएर अब टप पर्सनालिटी होइन हो त्यतिखेर हो, I was driven away by the personality क्या। त्यसलाई आएर एक्सक्युज मी भनेर स्वाटै हेर्ने बित्तिकै मैले त्यो हामी लुकेर हामीलाई ब्रिटिस एम्बेसीको पालेले भित्रबाट छिराइन्थ्यो र माथि बसेर हेर्थ्यौँ क्या फिल्म। त्यो फिल्म हेरेको किलिङ फिल्डको हिरो, भियतनाम वारको भयङ्कर टप फिल्म हो त्यो। अनि ठ्याक्क भइहाल्यो। तैपनि अब उसले is there any one name by Prakash Singh? Oh, there is no Prakash Singh. अथवा के समथिङ के थियो, प्रकाश सिंह भन्दा स र स एउटै भएछ, हाम्रो त एउटै स एसएस स बोल्छौँ नेपालीले प्रायः। डाइरेक्टरले कट भन्नुभयो, स्वाटै हेरेँ, डिसी भनेर आयो त्यो जेनिफर ज्याफ्री भन्ने जसले मलाई सिकाएको थियो। You did the same mistake, S H and S. It's Prakash Singh. Oh, sorry madam. Again, sorry पनि बिग्रेछ। अनि त्यो दिन मैले आएर त्यसपछि मैले प्र्याक्टिस गरेँ, त्यस्तो हुँदो रहेछ। सो अनि ती चिजहरूले चाहिँ हामीलाई सिकाउँछ। अर्को यहीसँग जोडिएको अर्को भन्छु, मलाई घरमा जे पनि सिक्यो भने काम लाग्छ भने हनुमान चालिसा पढ पढ भन्ने क्या मेरो वाइफ, हनुमान चालिसा त्यो यसो गऱ्यो, अब त्यो 50वटा प्रेसर भएको त्यो घोक्न पनि सकिँदैन नि त। यसो गऱ्यो आउँदैन आउने, मैले गरिनँ। छोरीहरूलाई जम्माले कण्ठ छ, बुवालाई कण्ठ छ, आमालाई कण्ठ छ, श्रीमतीलाई कण्ठ छ, मलाई थाहा नहुने चाहिँ मै मात्रै हो। अनि आ भइहाल्यो, अब के हनुमान चालिसा पढिराख्ने, अब यसो युट्युबमा थिच्यो बजिहाल्छ भइगयो नि भन्ने सुनिहालिन्छ भन्ने। अनि एक दिन धेरै वर्षौँपछि अचानक मलाई एउटा फोन आयो, अनि दिनेश दाई एउटा फिल्ममा डब गर्नुपर्ने भने। अनि ए कति हो, कति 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 सिनको क्यारेक्टर हो भनेको, अनि मेन रोल हो, यो चाहिँ भोजपुरी फिल्म हो र भोजपुरमा चाहिँ दिनेश निरुहा भन्ने एकजना एकदमै चाँडो बोल्ने हिरो छ, त्यसको डब गर्न चाहिँ अलिक चाँडो बोल्ने मान्छे चाहियो हुनाले हजुरले गरिदिनु भयो भने हुन्थ्यो कि बजेट चाहिँ धेरै छैन। हुन त नेपालमा आज 34 वर्ष भयो कसैको पनि बजेट धेरै छैन, सबैले हाम्रो बजेट अलिकति सानो छ, भर्खर हामी गर्दैछौँ, यसो गर्दैछौँ, अर्कोमा भन्छ, अर्कोमा कहिले आउँदैन है भाइ बहिनीहरू यो पोलिसी होइन, सबैको। मैले एकजनालाई त अस्ति भन्दै पनि, मलाई त्यसले 55 सालमा 10,000 दिन्थ्यो होइन, अस्ति पनि 20,000 जति छुट्याएको छ, लो बजेट। मैले भनेको एकछिन यो 20,000 तपाईँ नै राख्नुहोस्, आज मैले तपाईँलाई देखेको 24 वर्ष भयो तपाईँ यो इभेन्टहरू गरेको, र जहिले पनि तपाईँ लो बजेट भन्नुहुन्छ। हेर्नुहोस् तपाईँको बालबच्चा पनि होला, अलि हाई बजेट होला, दुई चारवटा कार्यक्रम पनि गर्नुहोस्, मलाई नदिनुहोस् भनेर भनेको थिएँ। अनि डबिङ गरेर गएँ, ठिक छ, डबिङ गरेर हुन्छ, सबै छ स्क्रिप्ट ऊ गरेको छ के अरे भन्छ होइन, ती हेर्दै भइहाल्छ, भोजपुरी त नेपाली जस्तै हो दाइ, ती हेर्दै गर्ने भन्यो, ल ठिक छ, कहिले भने यो डेट गएँ। गएपछि त त्यो हिरो एकदम त्यो त अहिलेको सुपरस्टारै हो भोजपुरीको होइन, निरुवा भन्ने। अनि गर्छ गर्छ, अनि गरेँ दुई तिनवटा दुईवटा सिन गरेपछि तेस्रो सिनदेखि त उसको त क्यारेक्टर के रहेछ भने ऊ ब्रह्मचारी रहेछ, हनुमानको भक्त रहेछ, महिला पात्र आयो कि यसरी गरेन निस्किने, अब महिला यत्तिकोमा पनि नबस्ने क्या, तर कमेडी गरेको ठ्याक्क के। अनि त्यहाँबाट अब उसलाई के उसको नाम अब राम हो भने अब के होइन, अब दिनेश हो भने होइन, आफ्नै नाम भन्नु डार्लिङ भनेर त्यो आउँछ कि जय हनुमान ज्ञान गुण सम्पन्न जय कपिश्वस्त लोक उजागर भनेर भाग्ने रहेछ कमेडी। केटी मान्छेले छेउमा आयो कि त्यसले चाहिँ हनुमान चालिसा पढ्ने रहेछ। अब हेर्नुहोस् त्यो बेला मैले हनुमान चालिसा पढाएँ, मै फेरि त्यो कति ठाउँमा भन्छु कि हरेक चिज सिक्नुपर्छ है, खाली किन बस्नु, त्यही पनि मैले घोक्या भए त लेखेरै पढाए भए त जहाँ जस्तै घोक्थेँ होला नि। अब हेर्नुहोस् त्यो डबिङ गर्न मलाई यति गाह्रो भयो कि त्यो 1.5-2 घन्टामा सकिने डबिङ त्यो अब धेरै बेर लाग्यो हनुमान चालिसाले।
हनुमान चालिसाले गर्दा
सो त्यस कारणले हरेक चिज इनपुट, त्यसको अर्थ अब हनुमान चालिसा पढिहाल्नुहोस् भनेको होइन, जीवनमा हरेक चिज काम लाग्छ, अहिले तुरुन्तै काम लाग्दैन, after 10 years, after 15 years, after 20 years, किन तपाईँहरू त भर्खर आफ्नो करियरको सुरुवातमा हुनुहुन्छ।
राज्यले, विकास बोर्डले चलचित्र क्षेत्रलाई गर्नुपर्ने कुरा के रहेछ, अब गर्न के सक्दो रहेछ र यसको भूमिका के हुँदो रहेछ, दाइले यसलाई अलिकति प्रकाश पारिदिनु भयो भनेदेखि।
म पूर्ण प्रकाश पार्छु अलिकति होइन।
उहाँहरूले बुझ्ने भाषामै भन्छु, कतिपय कुरा तपाईँले नबुझ्नु होला। त्यो इन्टरभ्यूमा पनि छ र मैले जहाँ पनि मैले त्यही एडभोकेसी गर्छु। चलचित्र विकास बोर्डको अध्यक्षले के गर्नुपर्छ भनेर इलामको सिनेमा हलको पोस्टर टाँस्ने केटालाई पनि थाहा छ। भनेको पछिल्लो 12 वर्षदेखि जुन 6वटा बोर्ड अध्यक्ष आउनुभयो, उहाँहरूले जाने बित्तिकै त्यही चारवटा चिज गर्छु भनेर 12 वर्षदेखि है। पहिलो फिल्म सिटी बनाउँछु दोलखामा, सेकेन्ड आफ्नै इन्डोर स्टुडियोहरू र सेमी आउटडोर ग्रिन स्टुडियो बनाउँछु, third real time box office लगाउँछु। रियल टाइम बक्स अफिस भनेको यहाँ टिकट काट्यो तुरुन्तै गभर्मेन्टमा फ्ल्यास हुने, त्यही अनुसारको ट्याक्स आउने। र चलचित्र विकास बोर्डलाई स्वायत्त बनाउँछु। स्वायत्त भनेको इन्डिपेन्डेन्ट। त्यो बन्नका लागि ऐन 2026 सालमा ऐन बनेको थियो, त्यो अहिलेसम्म परिवर्तित भएको छ, नियमावलीबाट यो चलिरहेछ चलचित्र जगत नै। बोर्ड त पछि 57 सालदेखि आयो। अब यसमा ऐन भन्दा तपाईँहरूलाई त फेरि गान्धी मलाई पनि वाक्क लाग्थ्यो, गभर्मेन्ट भन्ने छेर्नै मन लाग्दैन थियो। तर हामी अघि मैले तपाईँलाई पोलिटिकल्ली अवेर हुनपर्छ है भनेको रिजन चाहिँ तपाईँ जुनसुकै पोलिटिकल पार्टीलाई को आइडियोलोजीलाई समात्न सक्नुहुन्छ, not necessarily यही भनेर, तर अवेर हुनपर्छ, किनभने त्यो ऐनले गाइड गर्छ। तपाईँले जति नै चिज चाहे पनि, अब अहिले तपाईँको अमेरिकामा कोही बिजनेसम्यानसँग भेट भयो, उसले फिल्म बनाउँछु तर आइडिया भयङ्कर रहेछ, तर म इन्भेस्ट गर्छु भन्यो भने तपाईँले त्यो पैसा लिगली ल्याउन पाउनु, किनभने हाम्रो ऐनमा वर्जित छ। एफडिआई चलचित्रमा लगाउनु पाइँदैन। स्टुडियोमा पैसा हाल्छु भन्यो कसैले, ल 20 करोड हालिदिन्छु भन्यो, नो, पाउँदैन, नेपालीले मात्रै पाउँछ। भनेपछि ती चिजहरू केले गाइड गरे आउँछ? चलचित्र भवनले आफै टिकट काटेर बेच्यो, पाइँदैन भनेको छ, पायो भने के गर्ने भनेर लेखिएको छ। भनेपछि हामी नियममै छैन। त्यो नियमलाई मैले बनाउन मेरो सबैभन्दा पहिलो प्राथमिकता हो। कुनै कहाँ गएर दुईवटा स्पिच अमेरिकामा कान्स फिल्म फेस्टिभलमा भाग लिनु, अस्ति बुसानमा गएर आएँ, दुई चारवटा खाता लगाउनु, चार पाँच ठाउँमा फोटो खिच्नु, त्यसले केही पनि गर्दैन। त्यो जसले गरे पनि हुन्छ, त्यसले तात्विक भिन्नता चलचित्र उद्योगलाई ल्याउँछ, तर त्यो ऐनले ल्याउँछ। त्यसमा सबैको लागि गाइड गरेको छ, को कोले के के गर्ने भनेपछि कसैले बदमासी गर्यो भने सरकारले बदमासी गर्दा पनि भन्ने ठाउँ छ, व्यक्तिले बदमासी गर्दा पनि, बोर्डले बदमासी गर्दा, हलले, वितरकले, चलचित्र निर्माताले, कलाकारले, सबैलाई नियममा लिएर आउँछ र हामीलाई उद्योगको रूपमा जानलाई सहिलो गर्छ। उद्योगमा गएपछि गभर्मेन्टबाट सर्टन सब्सिडीहरू पाइन्छ, ब्याजहरू कम पर्छ, यसको आफ्नै कथा छ, पछि जानु भनेपछि सबभन्दा पहिलो काम म ऐन बनाउने गर्छु। म अब शाखा काममा लाग्दिनँ। कुनै कहाँ फेस्टिभल गऱ्यो अरे, कुनै कसलाई 1 लाख रुपियाँ पुरस्कार दियो अरे, कुनै कहाँ चाहिँ यहाँ कान्तिपुर उसले चाहिँ यहाँ चाहिँ 7 दिनको विशेष कन्क्लेभहरू आयोजना गर्ने हो भनेर 5 लाख दियो अरे, त्यसले केही पनि हुँदैन। यहाँ होला तर आममा हुँदैन, त्यो पनि गर्नुपर्छ। तर त्यो शाखा छ। डायरिया र पिलो लाग्यो भने पहिला डायरियाकै उपचार गर्नुपर्छ, पिलोको होइन। पिलो पनि भलै एक प्रकारको रोगै हो, होइन? त्यसकारण त्यो चाहिँ डायरिया हो 10-12 वर्षदेखि होइन, 57-50 वर्षदेखि नै त्यो भइरहेछ। तर पछिल्लो 10 वर्षदेखि चाहिँ यो सबैले एडभोकेसी गरेका छन्, तर गरेका छैनन्। अब किन गरेनन् त्यो नसोधौँ, नकोट्याउँ, त्यसका आफ्नै कथा छन्। जे होस्, सबभन्दा पहिलो ऐन। सेकेन्ड स्टुडियो। यहाँ बालाजुमा हाम्रो स्टुडियो थियो, 29 रोपनीमा थियो। त्यो हामी त्यहाँ फिल्महरू खेल्थ्यौँ, 40-45 पुरानो तरिकाले बनाउने फिल्महरू खेल्थ्यौँ, रिलमा खिचिन्थ्यो त्यो, 35 एमएमको क्यामेराबाट खिचिन्थ्यो, 16 एमएमको क्यामेरा खिचिन्थ्यो, त्यसमा 16 एमएमको चाहिँ रिलहरू लाग्थ्यो, त्यो चाहिँ पछि ब्लोअप गरेर 35मा देखाइन्थ्यो, अनि जुर फोटो आउँथ्यो। तर पनि हामी त्यसमा खुसी नै हुन्थ्यौँ, किनभने त्यो सिनेमा बनिरहेको थियो। तर त्यो पनि 29 रोपनीबाट इन्क्रोच भएर 7 रोपनीमा पुगेछ। त्यो हाम्रो होइन, त्यो प्राइभेट नै हो, त्यहाँ लिजमा लिएर गरिएको ठाउँ हो। त्यो 7 रोपनीमा पुगेछ र त्यहाँका सम्पूर्ण सामानहरू पनि जम्मै कबाडीमा बेचिसकेको कारणले गर्दा अब हामीसँग केही रहेन। भनिसकेपछि त्यहाँ एउटा मयुरको झ्याल छ, हरेक पुराना फिल्महरूमा सरकारको पालामा त्यो झ्यालबाट जुम आउट भएर साई नेपाल चलचित्र संस्थान भनेर आउँथ्यो, त्यो रहेछ। मैले त्यो चाहिँ नभत्काउनु है भाइ, त्यो मलाई आर्काइभ बनाउँदैछु, त्यहाँ चाहिन्छ भनेर लिएर आएको छु। खैर, त्यो स्टुडियो 42 रोपनी जमिन रहेछ। पहिलाका मन्त्रीले के भने, जो एउटा निलम्बनमा परेर बाहिर पनि जानु, हाम्रो के अरे गोकुल बास्कोटा मन्त्री अहिले ल मेकरै हुनुहुन्छ, उहाँले चाहिँ त्यो व्यवस्था गरिदिनु भएको छ। अनि म त्यहाँ पुगेँ, पुगिसकेपछि अनि हेरेँ, हेरिसकेपछि त अब त्यहाँ छ सबै, किन नबनाएको, सबै चिज तयार छ, अब केही पनि गरेको छैन। अर्थ मन्त्रालयबाट केही पैसाहरूको व्यवस्था गर्नुपर्ने छ। अनि मैले उहाँ मन्त्रीज्यूलाई फोन गरेँ त्यहाँ हेरिसकेपछि, अनि उहाँले भन्नुभयो कि खै चार चारवटा बोर्ड अध्यक्ष आए, सबैजना भिजिट गर्छन्, फोटो हाल्छन् फेसबुकमा, पैसा पनि दिएँ, जग्गा पनि दिएँ, तर स्टुडियो बनेन।
भनेपछि मन्त्रीज्यू, पूर्व मन्त्रीज्यू, म गर्छु भनेपछि ल हेरौँ, भाषण त दरै गरिरहेको छ क्यारे भन्नुभयो। अँ दरै गरिरहेछ, म गर्छु, मैले डेडलाइनमा काम गरिरहेको छु, 7 दिनभित्रमा 4 किल्ला गठन गर्ने, तिहारपछि चाहिँ अब टेन्डर फ्लो गर्ने भनेको अब ठ्याक्कै टेन्डर फ्लो गर्ने, सञ्चार मन्त्रालयबाट एउटा लेटर आउनु टेन्डर फ्लो गर्छु र डिसेम्बरको 31 डिसेम्बरसम्ममा म त्यसलाई ओके गर्छु होइन। भनेपछि त्यो स्टुडियो भन्छ र 1.5 वर्षभित्रमा त्यसलाई उद्घाटन गर्छु। र त्यहाँ पहिला भने जस्तो खालि एउटा अदालत चाहियो भन्छन् क्या हाम्रो मान्छे, आम चलचित्रकर्मीलाई सोध्यो भने के बनाउनुपर्छ स्टुडियो बनाउनु, एउटा अदालत, एउटा पुलिस स्टेसन, एउटा अस्पताल, क्याम्पसको बाहिर अस्पताल, अस्पताल भन्छन्। त्यो त बनाउन सकिन्छ, बनाउने पनि हो होइन। अब हामीले प्लेनको इन्टेरियर बनाउनुपर्छ, प्लेनको एक्सटेरियर बनाउनुपर्छ, ट्रेनको इन्टेरियर, ट्रेनको एक्सटेरियर, अनि एक्सटेरियरमा चाहिँ ग्रिन गर्छौँ हामी, ग्रिन स्टुडियोहरू, आउटडोर ग्रिन स्टुडियोहरू डेभलप गर्छौँ। अनि त्यसपछि लेख्नेले, आज हाम्रो लेख्नेले त्यो हेलिकप्टर र उसको कथै लेख्दैन, पहिल्यै खिच्न सकिँदैन भनेर पहिल्यै डाउन साइज गर्छ, आफ्नो सिर्जना नै पहिल्यै डाउन साइज हुन्छ। अब म चाहिँ लकिली मेरो सबैसँग सम्बन्ध भएको हुनाले म नर्मली हेलिकप्टर नराखिकन सिनेमा खिच्दिनँ, म सपनामा भए नि हेलिकप्टर देखेको छु होइन, मलाई मजा लाग्छ, खिच्न पनि मन लाग्छ, त्यो एउटा मेरो फेसिनेसन पनि। तर नर्मल मान्छेले अब हेलिकप्टरमा कथा आयो भने उसले घुमाउँछ, 4वटा गाडी चाहिन्छ भने उसले घुमाउँछ होला होइन, कथा घुमाउँछ, सिन घुमाउँछ, त्यसलाई कोठामा लिएर जान्छ अथवा अर्को ठाउँमा खिच्छ, अनि त्यो बिस्तारै डाउन साइड। त्यस कारण त्यो स्टुडियो जरुरी छ। पहिलो दुईवटा भने third real time box office, त्यसका लागि पिलर जति तयार छ तर भित्रको काम भएको रहेनछ। मैले दुईवटा युनिटले बाहिर काम गरिरहेछ, अफिसियल प्रोसिड्योर्स काम भइरहेछ। प्रोभाब्ली मैले 4 महिना भनेको थिएँ पहिला, 4 महिनामा त्यो नहुने रहेछ, किनभने ब्युरोक्रेटिक उसले मेरो स्पिडले म 4 महिनामा गर्थेँ, वैशाखदेखि त्यो पनि म लागु गर्छु। यो तिनवटा चिज लागु भयो भने अरू चिज जम्मै तपाईँहरूलाई बेनिफिट हुन्छ, मतलब इन्डस्ट्रीलाई बेनिफिट हुन्छ, निर्माता पनि, हलवाला पनि, जो जो स्टेक होल्डर छन्, कलाकार पनि, कलेज पनि, कलेजलाई म बोलाउँदैछु, हामी कलेजको बेग्लै एउटा काम गर्दैछौँ, म थिएटरहरूको काम गर्छु। अब यो भयो, यो तिनवटा चिज चाहिँ मेजर चिजहरू त्यो गर्छु, यो 6 महिनाभित्रमा सक्ने भनेर वैशाख 1 गतेदेखि यो चिजलाई ठ्याक्कै क्लोज गर्ने। अब यो ऐन चाहिँ विभिन्न सेक्टरबाट पास गर्नुपर्ने भएको हुनाले टाइम लाग्छ, 12-13वटा ठाउँबाट छिर्नुपर्छ। त्यस कारणले म अब तुरुन्तै अमेरिका जानुपर्ने थियो, त्यो पनि जान्न, अस्ट्रेलिया र ब्रसल्समा पनि एउटा प्रोग्राम थियो, त्यो पनि जान्न, किनभने मेरो उद्देश्य यो हो, ती संसारका अन्य देशहरू देखिहालियो, अनि नयाँ एउटा दुईवटा ठाउँ होला, ती ठाउँमा पनि कुरो उही हो, अलमोस्ट सबै त्यही हो, एउटा दुईवटा ल्यान्डमार्क फरक हुन्छ, हाम्रो धर्रा भएको जस्तो त्यसको अर्को के हुन्छ, नर्मली संसार एउटै छ भनेपछि त्यहाँ जानको जरुरत भएन भनेर मैले मेन काम के हो भन्दा मेरो ऐन बनाउने। एउटा ठाउँमा एक दिन मात्रै ढिलो भयो भने पनि यो हिउँदे सत्रमा ऐन बन्दैन, फेरि अर्को पटक जान्छ, अर्को पटक जाँदा सायद फेरि विभिन्न कारणले भ्याइएन भने म रहँदिनँ, म रहने बित्तिकै अर्को ल्याएर बनाउला कि नबनाउला, फेरि शङ्काको प्रश्न रहन्छ। त्यस कारणले म यो तिनवटा चिज, स्टुडियो, ऐन र रियल टाइम बक्स अफिस तिनवटा लागू गर्छु, जसको रिपल इफेक्टले, जसको चेन इफेक्टले तपाईँहरूलाई एकदमै सम्पूर्ण इन्डस्ट्रीका मान्छेहरूलाई राम्रो गर्नेछ र इभन दर्शकलाई पनि राम्रो गर्नेछ, त्यति गर्छु। अब बाँकी भनेको खाता लाउने, कुनै के 5,000 दिने, कुनै के 15,000 दिने, दुईवटा स्कलरसिप दिने, चारवटा कुनै के गर्ने भनेको त्यो जसले गर्न पनि सक्छ, गर्छ पनि तत्काललाई मात्रै भने यहाँ 4जनालाई स्कलरसिप दिउँला हामी, त्यसले के हुन्छ, छात्रवृत्ति दिउँला, कुनैको म त मऱ्यो अरे 1 लाख रुपियाँ त्यहाँ दिउँला, उता इन्सुरेन्सको के दिउँला, त्यसले के, त्यसले जीवन त हुँदैन, त्यो तत्कालमा हुन्छ। फेरि त्यस्तै पपुलर हुन्छ यहाँ। अस्ति ऊ त भाइ भाइ होइन, एउटा ठाउँमा झन्डै 5 मिनट ताली पिट्यो एउटा प्रोग्राम थियो चलचित्रकर्मीहरूकै एउटा, त्यसको अर्थ फेरि उनीहरू चिन्नु रिसाउनु। मैले के भन्ने, चलचित्र निर्माताहरूसँग के हुन्छ, एउटा बजेटिङ गर्छन् अनि खिच्दा खिच्दै त्यसले यो पनि गरौँ त्यो पनि गरौँ भन्ने उत्साह हुन्छ र पैसा बजेट ओभर बजेट हुन्छ र लास्टमा त्यसले रिलिज गर्ने बेलामा चाहिँ ठुला ब्यानर, अलिकति पैसा भएका चलेका ब्यानर बाहेक अरू 80% चलचित्रकर्मीसँग चाहिँ प्रेस रिलिज गर्ने पैसा पनि हुँदैन। हलमा तिर्ने, त्यो प्रदेशमा देखाउने, गीत रिलिज गर्ने पैसा हुँदैन। त्यतिखेर सम्पूर्ण ऋण सिन लागेर त्यो लगातार परेको अवस्थामा मैले हल फ्री गरिदिनुपर्छ, हामीसँग हल छ, त्यो हलमा गरोस्, प्रेस रिलिज पनि त्यही गरोस्, गीत रिलिज पनि त्यही गरोस्, टिजर, ट्रेलर के के रिलिज गर्नुपर्छ त्यहाँ गर्छ, फ्री अफ कस्ट भनेर भनिदिएको, ताली पिटेर हैरान गऱ्यो। त्यसले चलचित्र उद्योगमा तात्विक भिन्नता केही पनि ल्याउँदैन। मैले नर्मल्ली वर्षमा 50वटा फिल्म रिलिज भयो भने पनि त्यो 20,000 10 लाखको मात्रै ओके गरिदियो। अनि यस्तै कुरामा मान्छे सेन्टिमेन्टल भएर बनेर, मैले जहिले पनि भन्छु हामी नेपालीहरू इमोसनल फुल छौँ, सानो कुरामा बहकिन्छौँ र सानो कुरामै खुसी भएर त्यसलाई देउता बनाइदिन्छौँ।
ठुलो कुरा छुटिरहेको हुन्छ।
अनि मेन कुरा छुटिरहेको छ, अनि ऊ त्यो मेन मेन चिज छैन जसले तात्विक भिन्नता र दूरगामी असर गर्छ, त्यस कारण यी चिजहरू गर्छु। त्योदेखि बाहेक खास गरिकन स्टुडेन्टहरूको लागि मैले भोलि नै स्क्रिप्टको आर्काइभ गरिरहेको छु।
हो।
सम्पूर्ण नेपाली चलचित्र आमादेखि अहिलेसम्मका र अहिलेका चलचित्रको, त्यसको मैले यो लिएर आएको तपाईँलाई देखाउनलाई, जस्तो बोक्सीको घरको स्क्रिप्ट अब तपाईँले पढ्न पाउनुहुन्छ। यो भोलि केकीले मन्त्रीलाई दिनेछन् र मन्त्रीले प्रोभाब्ली हामीलाई हस्तान्तरण गर्नुहुनेछ। दिपा निरौला पनि आउनुहुन्छ, दिपेन्द्र के खनाल आउनुहुन्छ, रामबाबु गुरुङ आउनुहुन्छ, दिपेन्द्र लामा आउनुहुन्छ, होइन? र त्यसरी हामीले चाहिँ यो खालको डिजाइन यो अब हामीले नै गरेको र यसलाई हामी डिजिटल्ली पनि उपलब्ध गराउँछौँ। पहिला हामी फिजिकल गर्छौँ, फिजिकल पढ्न चाहिँ त्यहीँ जान पऱ्यो, त्यसको एउटा आर्काइभ पनि देखियोस् भनेर। र यस्तो आर्काइभ हामीले थुप्रै चिज गर्छौँ। यहाँ पनि तपाईँसँग थुप्रै रहेछ होइन, केही चिजहरू रहेछ, त्यो चिज हामीसँग पनि पोस्टरहरू छ, तपाईँहरूलाई हामी सपोर्ट गर्छौँ, त्यो पनि हाम्रै कस्ट। अनि यस्तै खालका चिज थुप्रै चिज गर्दैछौँ आर्काइभ। त्यो ठाउँमा चाहिँ चोभारको त्यो अस्ति ठुलो पानी गएर झन्डै मन्दिरै भत्काउने लेभलमा गएको थियो नि, त्यो चोभारको पुलबाट त्यो होइन, त्यो टनलबाट के हो त्यो ब्रेक थ्रु गरेको मञ्जुश्रीले काट्नुभएको ठाउँबाट, त्यो ढुङ्गामा चाहिँ नेपाली फिल्मको पहिलो सर्ट भएको छ, जहाँ चाहिँ शिवशङ्कर मानन्धर र भुवन चन्दले पहिलो सर्ट दिनुभयो। मैले चन्द्रगिरी नगरपालिकासँग कुरा गरेको, यो म बाहिरै हुँदा कुरा गरेको, यहाँ हुँदा होइन, यहाँ त्यो बाहिरबाट पनि गर्न सकेँ, गर्न चाहँदा त्यहीँ कुर्सीमा पुग्नु पर्दैन। मैले सोचेको चाहिँ उहाँहरूको लाइफ साइजको फोटो जुन उहाँले यसो गरेर हात दिएको छ र त्यो छ, त्यही लाइफ साइजको भिडियो के भन्छ स्ट्याचु बनाउने। एन्ड then अरू खेलेको वसुन्धरा भूषाल, चैतन्य देवीजीहरूको पनि जो जो हुनुहुन्छ, बसन्त श्रेष्ठ, यादव खरेलहरूको को हुनुहुन्छ, उहाँहरूको चाहिँ हाफ साइजको पोर्ट्रेट राखेर नेपाली चलचित्रको त्यो चाहिँ आर्काइभको सङ्ग्रहालयको बिन्दु। अनि त्यसपछि परतिर भएको मन्दिरको बाहिरपट्टिको सेतो चिजलाई ठुलो बनाउने, एन्ड then after त्यहाँ राख्ने। बसन्ती चलचित्रमा गगन सिंहको भूमिका निर्वाह गर्दाखेरि राजेश हमालले लगाउनु भएको रातो अटायर ड्रेस, प्रेमपिण्डमा निरसाले लगाउनु भएको श्रीपेश, एन्ड then साइडमा फोटो पनि हुन्छ, प्रेमपिण्डको बारेमा डिस्क्रिप्सन पनि हुन्छ, त्यो पनि हुन्छ। And then will make art. त्यो चिज होला। शम्भु प्रधानले मायालु फिल्मलाई पुरानो स्टाइलले काट्दाखेरि रिल काटेको कैँची, तुलसी घिमिरेले पहिलोचोटि चलाएको क्यामेरा। अब we don't know, अरू के के मैले कलेक्ट गर्न सक्छु। यो फेरि तेस्रो फेजमा, वैशाखभन्दा अगाडि म यसमा लाग्दिनँ, यसमा लाग्यो भने यो मेरो मेन चिज छुट्छ, मेन चिज छुटेर फेरि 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 अनि म पनि तपाईँहरूलाई गफ दिए जस्तै हुन्छ। मैले मेरो बाहिरका अन्य आर्थिक फाइदाहरू हुन सक्ने ठाउँहरू सबै छोडेर, मेरो व्यक्तिगत कामहरू छोडेर म साइजेबल काम गर्छु बाहिर, होइन, त्यो छोडेर त्यहाँ गएको चाहिँ यी चिजहरू गर्छु भनेर म यो चिजहरू गर्छु। त्यस कारणले अरू थुप्रै चिज छन् जो म गर्न खोजिरहेको छु। अब यो आगामी वैशाख 1 गते हामी एनाउन्स गर्छौँ। चलचित्र विकास बोर्डको 25 वर्ष हो, अनि त्यो 25 वर्षको हामी राउन्ड the इयरको एउटा क्यालेन्डर बनाउँछौँ। त्यहाँ चलचित्रको क्विज कन्टेस्ट हुन्छ, एउटा चलचित्र पत्रकार, एउटा हिरोइन, होइन, टिमअप, एउटा चलचित्र पत्रकार एउटा हिरो चलाउला, राय समाजले चलाउनु होला, प्रदीप खड्काले, के के अधिकारीले चलाउनु होला। एन्ड then त्यो जसरी मैले पहिला एलजी चौधरी क्विज भन्ने मैले डाइरेक्सन गरेँ होला, राय समाजलाई क्विज कन्टेस्टको उसमा प्लेटफर्ममा लाने मान्छे भनेपछि त्यही प्यारामिटर बनाउने चलचित्रको मात्रै हुन्छ कुरा। फेरि अर्को प्रश्न हो, हामी नेपाल आइडल जस्तै रियालिटी सो गर्छौँ तर चलचित्रकै गीतमा मात्रै कन्टेस्ट हुन्छ। अस्ति दरबारमार्गको कन्सर्टको संयोजक पनि म थिएँ, राष्ट्रिय भावको गीत हो। त्यही ठाउँमा अब कन्सर्ट गर्छौँ तर नेपाली चलचित्रको गीतको मात्रै कन्सर्ट गर्छौँ। देशभरि नेपाली सिनेमाहरू त्यो हप्ताभरि अथवा 15 दिनभरि एउटा सर्टेन समयमा फ्रीमा देखाउँछ। पुराना सिनेमा तपाईँलाई आमा हेर्न मन लाग्यो कि होइन, कुमारी हेर्न मन लाग्यो कि, अथवा छक्का पन्जाको सिरिज छुट्या थियो कि, अथवा दक्षिणा हेर्न मन लाग्यो कि, देशभरि हुन्छ। त्यो हामी देशभरि माहौल क्रिएट गर्छौँ। अहिले तपाईँको लकिली हिजो अस्ति हुनु त मलाई भन्दै तपाईँ आउने बित्तिकै त हिजो मलाई शिवश्रेष्ठले फोन गरेर भन्नुभयो, विजय लामाले भन्नुभयो, होइन?
म पनि भन्ने आँटेको छु, दाईको कार्यकाल सुरु भएदेखि नेपाली चलचित्रको छलाङ हेर्दा व्यापारको आमामामा 2-3 अरब पो पुगिसक्यो त।
ए अँ अब
यो यति यति छोटो समयमा यो लकिली नै भएको हुनसक्छ।
त्यो लकिली होइन, मलाई त्यो सारङ्गीको उसमा पनि एनाउन्सरले भन्यो दाइ आउने बित्तिकै चाहिँ यस्तो व्यापार गर्यो दाइले, दाइ आएपछि भन्यो। मैले भनेको यो चाहिँ स्याल पनि कराउनु कुखुरा पनि हराउनु जस्तो, यसमा मेरो कुनै योगदान छैन। अर्को अध्यक्ष भए चुप लागेर बस्थ्यो, किन प्रशंसा सुन्ने, अर्काको क्रेडिट लिने चलन छ। Never take the credit of others है, यो पनि एउटा तपाईँको लिडरमा हुनुपर्ने हो।
उहाँले गरेको छ भने यो चिज चाहिँ उहाँले गरेकै भन्नु, मिटिङमा के गरिदिन्छ भने भनिदिँदैन, उहाँले भन्न मिल्दैन, हायरार्की एउटा हुन्छ, पछि मात्रै थाहा हुन्छ। जस्तो चौधरी ग्रुपमै पनि 4-5वटा हायरार्की थियो, म त फ्रिल्यान्सिङ गर्ने चौधरी ग्रुपको त्यो अहिले अब ब्यानरमा तपाईँहरू बियर रक्सी नखानुहोस्, तर त्यो चौधरी ग्रुपको 9वटा बियर लन्च गरिसकेपछि हिट भएको चाहिँ नेपाल आइसक्यो, त्यो 9वटै लन्चिङ गर्ने मान्छे म। हामी hit hard till the last breath, त्यत्रो फ्लप हुँदा पनि 8वटा फ्लप हुँदा पनि हामीले चाहिँ कन्टिन्यू गर्नु, उहाँहरूले गर्नुभयो, मैले त्यसलाई गरेँ। अनि त्यसमा चाहिँ के भएको थियो भने त्यसमा चाहिँ सगरमाथाको लोगो थियो त्यो, होइन। अनि त्यसलाई टिजरको रूपमा कान्तिपुरको फ्रन्ट पेज हामीले फ्याल्यौँ। म पोखरामा एउटा सुट गर्न गएको थिएँ, अनि पोखराको मान्छेले के भन्यो भने दिनेशजी चौधरीको बियर चाहिँ प्लेसमेन्ट गर्न नपाएर नचल्ने, किनभने अरू जम्मै बियर एउटै टोकरीमा छ, खेतानको टोकरीमा सबै बियर जुन नाम भन्यो भने त्यही छ। अहिले केही अर्ना सर्ना पनि दुई चारवटा आयो, त्यतिखेर थिएन। र उसले प्लेस चाहिँ मेन्टेन गर्न दिँदैन। त्यस कारण यदि अब हो भने चाहिँ पोखरा लेक साइड, घान्द्रुक, घोरेपानी यो एरियामा, अन्नपूर्ण एरियामा चाहिँ म गर्छु, मलाई सोलो डिस्ट्रिब्युटर दियो, अब म कुरा गर्छु नि तपाईँको दाइसँग भनेपछि, तर मेरो यसमा शर्त छ। किन फेरि मैले के भनेर राख भन्ने त मेरो मान्छेलाई, ऊ त्यहाँको फेरि अलिक इन्फ्लुएन्सियल मान्छे हो। पहिला पहिला ऊ जाँदाखेरि पोखराको कन्सर्ट हुँदाखेरि ऊ उभिएपछि झगडा हुँदैन, नेपाल बक्सर हो होइन, त्यहाँको, अनि उसको चाहिँ त्यहाँको रैथाने हो, लेक साइडको पहिलो ड्राइभर हो। अनि उसले के भन्नुभयो उहाँले, होइन दिनेशजी मलाई चाहिँ सगरमाथा होइन माछा पुस्ले चाहियो, माछा पुस्ले भयो भने यो हाम्रो लोकलाइज हो, यो हाम्रोमा यो हाम्रै राख्नुपर्छ भनेर म खर्कारै राख्न लगाउँछु। एकचोटि खाइसकेपछि यहाँ आएको कुहिरेले, यहाँ आएको नेपालीले खाएपछि उहाँ खोज्न थाल्छ सौरामा, अनि काठमाडौँ गएर ठमेलमा खोज्छ, झोसेमा गएर खोज्छ। त्यो बेला यो झमेल समेल आएको थिएन भनेपछि त्यहाँ गएर खोज्छ, अनि बिस्तारै मान्छेले खोजिसकेपछि ऊ प्लेसमेन्ट गर्न बाध्य हुन्छ भनेर उसले मलाई दियो। ओ हो। अनि त्यहाँदेखि मैले विनोद दाईलाई फोन गरेँ, विनोद दाईको फोन अफ थियो भनेको अथवा कहीँ बाहिर हुनुहुन्थ्यो। काठमाडौँ आएँ, मैले त्यहाँको मेन मान्छेलाई भनेँ। त्यो मेन मान्छेले हो त्यत्रो छापिसक्यो मलेसियामा, जम्मै आउटरहरू छापिसक्यो, सबै पब्लिसिटी डिजाइन त्यसमै गरिसक्यो, त्यत्रो कस्ट भइसक्यो भन्यो। तैपनि अब विनोद दाईलाई एकचोटि भन्नु न भन्नु सक्यो क्या। 3 महिनापछि अब त्यो विभिन्न कारणले लन्च भयो, 3 महिनापछि लन्च हुँदा त्यहाँ माछा पुस्नेको लन्च भयो। विनोद दाईले मिटिङमा यो चाहिँ एकदम सही डिसिजन छ गर भनेछ। उसले अब त्यो मान्छे खोज्यो, मैले भनिदिएको थिएँ, आयो उसले गरे, सुरु भयो, लकिली चलो पनि सक्यो। लास्ट इयर उहाँको नेटफ्लिक्सको लागि उहाँको किताबमा डकुमेन्ट्री बनाउने भनेर तिहारको 4 दिन हामी क्लोज क्याम्प बस्यौँ त्यो दिन। अनि मैले उहाँलाई भनेँ, तपाईँ यो त लेखेको छैन, त्यो माछा पुस्नेको लोगो गर्ने मान्छे चाहिँ म हो नि, म उहाँलाई थाहा छैन भन्ने म थाहा छ, किनभने उसले भन्दैन, कर्पोरेटमा त भन्दै भन्दैन, झन् कर्पोरेट राइभलरी जस्तो हुन्छ, पोलिटिक्समा पनि भन्दैन, कर्पोरेटमा त झन् भन्दै भन्दैन, सकेसम्म आफैले गरेको मैले गरेको। अरे was it you मतलब informed, I mean work as a connector भन्यो। अनि यस कहाँ छ त्यो? पोखरामा छ, ल जाउँ र। अनि हामी पोखरा गयौँ, उसलाई हामीले thank you भन्यौँ त्यो मान्छेलाई होइन, अरू उहाँले के के गिफ्टहरू चौधरी ग्रुपबाट दिनुभयो। र मैले के भनेको भने मलाई थाहा थियो यो भनेको छैन भने। अनि मैले अब सधैँ अब फेरि कस्तो हुन्छ भने यो मैले गरेको हो नि, मैले गरेको हो नि भन्दै हिँड्नु भएन, इन्टरभ्यूमा दिँदै हिँड्नु भएन। मैले उहाँलाई भनेपछि वाज सो ह्याप्पी होइन। अनि अरू पनि चिज गरेको छु मैले, वाइवाईको पोस्टर समेत टाँसेर हेरेको छु। मेरो टिमले यो गोपाल नेपाल फिस्टीहरू यो जम्मै ग्रुपहरूको टिमले हामीले टाँसेर हेरेको छौँ। यसको आफ्नै कारण त कुनै दिन अर्को दिन फेरि बसेर बनाउला, यसको सेसन 2 पनि गरौँला नि त, अरू साथीहरू पनि थपौँ होइन, त्यस्तो छ।
धेरै धेरै
त्यस कारणले तपाईँहरूले जहिले पनि क्रेडिट अर्कालाई पनि दिने गर्नुहोस्, यो चिजहरू गर्नुहोस्।
दाइ, म दुईवटा प्रसङ्ग छ, दाइले छोटो गर्न सक्नुहुन्छ।
भन्नु।
एउटा कुरा, राज्यले के गर्दैछ के गर्छ त्यो दाइ आफैमा यत्रो धेरै विज्ञ हुनुहुन्छ, गर्नुहुन्छ, हामीले यत्तिकै जेनरल इन्क्वायरीको लागि मात्रै बुझ्ने कोसिस गरेको। चलचित्र विकास बोर्डका सम्भवतः धेरै अध्यक्षज्यूहरूसँग व्यक्तिगत रूपमा यति अलिकति भए पनि काम गरेको अनुभवले गर्दाखेरि व्यक्तिगत सबैसँग हाम्रो पनि व्यक्तिगत रूपमा मेरो चिनिजान छ। तर आजसम्म कुनै पनि विकास बोर्डको अध्यक्षले हाम्रो कार्यक्रममा चाहिँ आउने, ठ्याक्कै खादासादा माला चाहिँ लाउने, तर एजुकेसन सम्बन्धी अथवा फिल्म स्कुल सम्बन्धी यो खालको गतिविधि हुँदाखेरि मलाई कहिले फोन म्यासेज यत्रो हाम्रो फिल्म स्कुलको अनुभवले पनि गरेको मलाई रेकर्ड छैन। तर दाईको 4-5वटा म्यासेज मलाई आइसक्यो कि यो भोलि हुन आँटेको कार्यक्रमको पनि उहाँले पर्सनल नम्बरमा म्यासेज गर्नुभयो, अनि ड्रोनको बारेमा जुन हुँदैछ भोलि हेर्दै हो, यसको लागि पनि तिमीहरू कोही छन् भने पठाऊ भन्नुभयो, हामीले ग्रुपहरूमा हालिदिउँ भनेपछि उहाँबाट हामीसँग अपेक्षा पनि छ, केही गर्नु छ भने भरोसा पनि छ। त्यो हिसाबले पनि आज दाइले हामीले हकले हामीले बोलाउने यो एउटा अवसर पायौँ। र यो सँगसँगै मैले अलिकति जोड्न खोजेको, हिजो दाइले जुन त्यो फिमेलहरूको लागि एउटा सिनेमाटोग्राफी कोर्स गर्नुभयो, त्यसमा हामीसँग हाम्रा पनि दुईजना सिर्जना तबेबुङ र उपासना श्रेष्ठ भन्ने विद्यार्थीहरू सहभागी हुनुभयो। उनीहरूले पनि पक्कै पनि विकास बोर्डबाट त्यो सेवा पाउनुभयो। भोलि पर्सि भनेको त हामीले नयाँ जेनेरेसनलाई पनि लगानी गर्ने हो अथवा उनीहरूलाई पनि सिकाउने हो, उनीहरूलाई पनि देखाउने हो। छोटोमा दाइको समयलाई मध्यनजर गर्दै चलचित्रका विद्यार्थीहरूलाई अथवा अब आउने पिँढीहरूको लागि यस्ता एजुकेसन सेमिनार अथवा यस्ता वर्कसप्सहरू अथवा पठन पाठन अथवा यिनीहरूलाई एकीकृत गर्ने विषयमा चाहिँ चलचित्र विकास बोर्डले त्यस्तो कुनै स्पेसिफिक कुराहरू गर्ने विषयमा केही छ भने अलिकति सुन्न पायो भने हामीलाई पनि खुसी लाग्थ्यो।
त्यो महिलाको जुन चिज थियो त्यो मैले बुसानमा हुँदाखेरि फेसबुकमा फ्ल्यास भयो, अन्त शान्ता नेपालीज्यूको। त्यसपछि मैले उहाँलाई भनेर इमिडिएट भेट्नुहोस् भनेर भने, र काठमाडौँ आउने बित्तिकै उहाँले भेट्न आउनुभयो र उहाँलाई म चाहिँ एउटा राम्रो लिडरको रूपमा चिन्छु भनेर हेर्छु, उहाँको अनगोइङ्सको म फलो गर्छु, किनभने घरि कता एभरेस्ट बेस क्याम्पमा, घरि अन्नपूर्ण बेस क्याम्पमा, घरि कहाँ कहाँ उहाँ कहाँ दलितको लागि कहाँ केमा काम गरिरहेको हुन्छ। अनि तपाईँलाई हामीले के सहयोग गर्नु ऊ छक्क पऱ्यो। अनि किनभने मैले फेसबुकमा देखेर तपाईँलाई बोलाएको के के गर्नु पऱ्यो भनेपछि हामीलाई हल चाहिरहेको छ, एउटा ट्रेनिङ गर्ने हल, एउटा चाहिँ पिक्चरहरू देखाउने हल बाहिर पाइरहेको छैन, कस्ट धेरै भयो, त्यसमै हामी अल्मलिएर डेट सार्ने कि भनेर बसिरहेको छौँ भनेपछि ओके I'm here, मैले सिधै भनेँ, उसले एप्लिकेसन दियो होइन। त्यसको अर्थ मैले भयङ्कर काम गरेँ भन्ने होइन, गभर्मेन्टको एनजिओ त्यसरी काम गर्नुपर्छ
सपोर्ट हो, यसरी गभर्मेन्ट प्रत्यक्ष रूपमा आफू संलग्न भइदियो भने पनि फ्रिलान्सर यो खालको वर्कसप्सहरू गर्ने अथवा यसको विकासमा शिक्षामा टेवा पुर्याउने धेरै सङ्घ संस्थालाई सहयोग हुन्छ।
भइदियो, राइट हो हुन्छ। अनि किनभने किन यो चाहिँ जरुरी छ म भन्छु। अनि त्यसपछि मैले उहाँलाई भनिसकेपछि ल ठिक छ, तपाईँलाई हल चाहियो, यो हल हुन्छ भनेपछि माइक्रोफोन साइक्रोफोन भएको एउटा हल दियो, त्यो भयो, त्यहाँ डिस्कसन ट्रेनिङ सेसन भयो थ्योरी। अनि अलिकति एउटा हल चाहिएको जहाँ लाइटिङहरू गरौँ, तल मैले थिएटरै दिएँ। ओके अब कतिजना हुन्छ तपाईँको मान्छे? दिनमा 40जना हुन्छ। ओके मलाई थाहा छैन लन्च दियो कि दिएन, त्यो खाजाहरूको पनि व्यवस्था थियो भनेको अरू फेरि हामीले उहाँहरूको त्यो कस्ट, किनभने खाजा पनि 40जनाले दिनमा खाँदाखेरि त एउटा कस्ट होइन, तर एक दिन खाँदा केही भएन, 10 दिन खाँदा त राम्रै साइजेबलै पैसा हुन्छ, लाखभन्दा माथि जान्छ त्यो खाजै मात्रै खाँदा। भनिसकेपछि त्यो पनि हामीले व्यवस्था गर्छौँ। सो वाज सो ह्याप्पी। उहाँले अरू कतिचोटि भन्नुभयो क्या, मैले भने कि नो, अब कथा भन्ने शैली फरक भयो, हामीले जस्तो त्यो मिथुन चक्रवर्ती तिनचोटि उठेको ब्रुसले तिनचोटि किक हानेको जस्तो समय होइन, अब त्यो पनि छ दक्षिण भारततिर, तर त्यो पनि चल्छ। तर अब स्टोरी भन्ने चलन 10 वर्षदेखि फेरियो, त्यो कसले खराब भन्दा फिल्म कलेजहरूबाट आएका विद्यार्थीहरूले, थिएटरबाट आएका कलाकारहरूले त्यसको डाइनामिक्स परिवर्तन गरे। र हामीलाई के थाहा भयो भने हामीलाई हाम्रै कथाहरू मन पर्दो रहेछ, हामीसँग सुन्दर कथाहरू रहेछन्, प्रत्येक टोलमा, प्रत्येक घरमा, प्रत्येक मान्छेसँग एउटा सुन्दर कथा रहेछ। कथाको अब हामीलाई प्रब्लम छैन, हामीलाई के को प्रब्लम छ? त्यो कथालाई इम्प्याक्टफुल्ली इन्टरनेसनल प्लेटफर्ममा, इन्टरनेसनल स्क्रिनमा देखाउने टेक्नोलोजीको कमी छ, हामीसँग स्क्रिप्ट राइटिङको कमी छ, क्यामेरा अपरेसनको कमी छ, क्यामेराको क्वालिटीको कमी छ, एडिटिङको कमी छ, साउन्डको कमी छ। यी सबका ट्रेनिङ, हर प्रकारको ट्रेनिङ हुनुपर्छ, हर प्रकारको। मैले अहिले घोडाको ट्रेनिङ गराइदिएको छु। मैले सबैलाई सोधेँ आर्टिस्टहरूलाई, को कोले घोडा चढ्न जान्छन्? दिपकराज गिरीले के लेखे? दाजु मलाई थ्योरी चाहिँ जम्मै आउँछ, प्र्याक्टिकल चाहिँ आउँदैन लेखे। उसको पनि आफ्नै शैली छ, उमेर अब भाइ जस्तो मान्छे, परिवार जस्तो भनेपछि अनि मैले भने कि तिमी चाहिँ आऊ त सिक्न भनेपछि अनि हुन्छ दाइ भनेको। नर्मल्ली मैले भनेपछि नाइ भन्दैन, प्रदीप खड्का यी लेभलका मान्छे जसको जीवनको करियरमा मेरो प्रोभाब्ली ठुलै हात छ, ती मानिसहरू करिब 15जना छन् त्यस्ता इन्डस्ट्रीमा। अनि हुन्छ दाजु, किनभने म दिपकराज गिरीले घोडा सिक्दैछ भनिसकेपछि अरू यहाँ सिक्न लजाउँछ क्या। पहिला अङ्ग्रेजी सिक्न, अङ्ग्रेजी एक दिन के भन्यो भने हिरोसीमा ठुलो पनि होइन, तर अब त्यतिखेर सामाजिक सञ्जाल थिएन, नभए त्यो भाइरलै हुन्थ्यो होला। एउटा हिरोइनले मेस्कुलिन फेमिनिन शत्रुघ्न सिन्हा आएको बेलामा अर्को बोल्नु पहिलोपल्ट शत्रुघ्न हामी कलेजमै पढ्थ्यौँ, ए व्यापक भयो। पछि मैले कलाकार सङ्गठनको कुरा हुँदाखेरि इङ्ग्लिस सिकौँ न त, इन्टरनेसनल प्यारेड हामी त यहीँ सिनेमा खेल्ने भने इङ्ग्लिस सिक्न परेन, तर काहीँ कतै इन्टरेक्सन गर्न पऱ्यो भने त ल्याङ्ग्वेज जान्नु र अर्कोले ट्रान्सलेट गर्नुमा त फरक पर्छ, सिकौँ न त भन्दा कोहीले मानेन। मैले भनेँ कि हामीलाई स्विमिङ सिक्न लाज हुँदैन, एक्टिङ सिक्न लाज हुँदैन, घोडा सिक्न लाज हुँदैन, फाइट सिक्न लाज हुँदैन, इङ्ग्लिस सिक्न लाज हुँदैन, बागबजारभरि त्यत्रो इङ्ग्लिस गर्ने छ त भनेर भने। अनि यी सब कुराहरूले हामीलाई हाम्रो अनि यो सिक्नुपर्छ भन्ने, अनि यो सिक्ने चिजहरूले चाहिँ इन्टरनेसनल प्लेटफर्ममा पेनिट्रेट गर्नका लागि भनौँ न, बोक्सीको घर भयङ्कर चल्यो, पैसा कमायो हो कि, तर त्यो नेपालीले मात्रै हेऱ्यो, विदेशीले हेर्ने बेलामा र विदेशीले पनि यो थर्ड वर्ल्ड कन्ट्रीको फिल्म हो भनेर मात्रै त्यो ऊहरूमा हेरिदिँदाखेरि क्वालिटीको लागि हेरिने हो, नभए हामी त्यो क्वालिटीको फिल्म खिचिरहेछौँ, त्यो क्वालिटीको क्यामेरा हामीले प्रयोग गरिरहेछौँ, त्यो क्वालिटीको साउन्ड मिक्स गरिरहेछौँ। 7.1 साउन्ड मिक्स गर्नका लागि यत्रो 53 इन्चको उसमा राखेर कलर पनि ती चेक गरेको छ, त्यो स्क्रिन मापदण्ड अनुसार पनि छैन, कलरको पनि ध्वस्त हुन्छ। त्यस कारणले जब त्यो ठुलो स्क्रिनमा जान्छ त्यो त सानोमा जस्तो हुँदैन, सानोमा त ठिकै लागेको हुन्छ, जजमेन्ट मिल्दैन, मोबाइलमा झन् राम्रो आउँछ। भनिसकेपछि 7.1 पनि विकास बोर्डको हल जत्रो एउटा थिएटरमा ठुलो स्क्रिनमा उस ठ्याक्क सेन्टरमा बसेर 7.1 उसले हानेर राइट जजमेन्ट हुन्छ। अब 10 बाई 12 को कोठामा बसेर त्यो बिचरा भाइहरूले गरेको चिजले इन्टरनेसनलसँग कहाँ फाइट गर्न सक्छ? He might be a very good technocrat, but he can't fight in the international arena. मैले मेरो श्रीमती 4 वर्ष सबै कलेजमा सबैभन्दा राम्री भए मन पराएर प्रपोज गरेको, 4 वर्ष लभ गरेर बिहा गरेको, मेरो लागि ऊ सबभन्दा राम्रो। तर अहिले मिसेस श्रीमतीको कम्पिटिसन भयो भने करिश्मासँग मेरो श्रीमती राम्रो हुन्छ त? करिश्माले जित्दैन होइन?
आशा आशा आशै हुन्छ।
हो, सिम्पल कुरा क्या, आफ्नो चिज त राम्रो हो। त्यो अवार्डमा त्यही भन्छन्, मेरोले पाउनु पर्ने भन्छ। मैले भनेको कि कसरी पाउनु पर्ने? अनि हामीले राम्रो गर्यो, राम्रो त गर्छ त। 2 करोड रुपियाँ राम्रै कलाकार लिएको, राम्रै डाइरेक्टर, राम्रै कथा, राम्रै चिज, राम्रै एडिटर, राम्रै राम्रै गर्छु भनेर लिएको 2 करोड रुपियाँ त्यसै हाल्छ मान्छेले। तर अरू बजारमा त्यस्तै मेरो श्रीमती र करिश्मा जस्तैको कम्पिटिसन छ नि, फेरि करिश्मा आउँछिन्, उताबाट फेरि स्वस्तिमा आउँछिन्, उताबाट फेरि त्यो काला मुसार्दै यो पूजा शर्मा आउँछिन्। अनि भनेपछि उनीहरूसँग त कम्पिट हुँदैन नि। आफ्नो चिज त आफूलाई राम्रो लाग्छ। त्यस कारणले त्यो चिज याद गर्नुपर्छ। फुलचोकीमा हिउँ पऱ्यो भन्दैमा त्यसलाई हिमाल मान्न सकिँदैन। अब केही महिना पछाडि पानी पर्नेछ र चन्द्रगिरीमा हिउँ पर्नेछ र सारा मान्छे जान्छन् र फोटो खिच्नेछन्, त्यसलाई हिमाल मान्न सकिँदैन। हेर्दा फोटोमा हिमाल जस्तै देखिन्छ, जाँदा पनि हिमाल जस्तो अनुभव हुन्छ, तर हिमाल हुनका लागि निश्चित उचाइ, निश्चित मात्राको अक्सिजन, वर्षमा निश्चित मात्रामा यति हिउँ बसेको हुनुपर्ने भन्ने त्यसका आफ्नै कथाहरू छन्। त्यसकारण चल्नु बेग्लै कुरा हो, तपाई चलेका माथि पैसा खनिनु अथवा त्यो गुणस्तरीय हुनु फरक कुरा हो। भले फेरि सारङ्गी चाहिँ गुणस्तरीय पनि लाग्यो मलाई, अभिनयका हिसाबले त त्यो ब्रिलियन्ट दुई मत नै भएन होइन। र त्यो फिल्म म पनि रोएँ, राम्रो लाग्यो, त त्यही भएर चल्यो। त्यसको अर्थ होइन। केही साथीभाइहरूको नेगेटिभ कमेन्ट पनि देखेँ, तर त्यसले केही होइन। जो जिता वही सिकन्दर, उसले ब्रेक गर्यो, रेकर्ड ब्रेक गर्यो, खेल सिद्धियो। यो फिल्ड भनेको चाहिँ hit hard hit fast, it's like a Mike Tyson game. अस्तिको जस्तो चाहिँ होइन फेरि होइन। माइक टाइसनको त तपाईँको अब $1000 हालेर टिकट हेर्न गएको छ, ड्याममा हानिदिन्छ, कुर्सीमा बस्दा नबस्दै गेम सिद्धिन्छ कुनै बेला, त्यस्तो समेत रेकर्ड छ। सो हाम्रो मिडिया भनेको चाहिँ हिट हार्ड हिट फास्ट हो। म बिस्तारै गर्दा गएर 13 राउन्डमा जित्छु भन्ने होइन, फर्स्ट दिने र ढङ्गै ढालिदिइहाल्ने हो। त्यो यो बेसिक थ्योरी। सो यसमा लाग्नुहोस्। अनि त्यस कारण तपाईँले त्यो टिचिङ लर्निङ प्रोसेसमा हामी एकदम लाग्छौँ।
सर्टकटमा पोइन्ट वाइज अबका चलचित्रकर्मीहरूले, अबका फिल्मका विद्यार्थीहरूले लामो रेसको घोडा हुनको लागि, आफ्नो सपना पछ्याउनको लागि पोइन्ट वाइज के के कुरामा एउटा सिनियर फिल्म मेकर भएको हिसाबले पनि र चलचित्र विकास बोर्डको अध्यक्ष भएको हिसाबले पनि उहाँहरूले अबको यात्रा तय गर्नको लागि के के कुरामा चाहिँ स्पेसली ध्यान दिनुपर्छ?
सबभन्दा ठुलो कन्फिडेन्ट हो, कन्फिडेन्स हो। तपाईँ कन्फिडेन्ट हुनुपर्छ, तर त्यो कन्फिडेन्स ल्याउनका लागि तपाईँसँग ज्ञान हुनुपर्छ, हर प्रकारको ज्ञान हुनुपर्छ होइन। डाइरेक्टरसँग त अझ बढी हुनुपर्छ होइन, र अरूसँग पनि भएको झन् राम्रो होइन। भनिसकेपछि त्यो ज्ञान भइसकेपछि त्यो कन्फिडेन्स बिल्डअप हुन्छ र तपाईँले त्यसलाई डेलिभर गर्न सक्नुहुन्छ। अब त्यो चाहिँ तपाईँको हतियार हो र सबभन्दा पहिलो त्यो नै हो। त्यसपछि तपाईँले सिकिराख्ने जिज्ञासा, जसले तपाईँ शिक्षित हुनुहुन्छ र अझ परिष्कृत हुँदै जानुहुन्छ। त्यसपछि सङ्गत, शिक्षा र सङ्गत। जस्तो शिक्षा नभएको मान्छे सङ्गतले माथि जान्छ, परपरका मान्छेहरू के छन् त्यसकै आधारमा तय हुन्छ, अनि अगाडि तपाईँको चिज के छ त्यसको आधारमा तय हुन्छ। एउटा बच्चाको अगाडि कलम राखिदियो भने यस्तो लेख्छ त्यसले, धनुबाण लेख्यो भने यसो तान्न थाल्छ, बन्दुक राख्यो भने यसो गर्न थाल्छ। सो तपाईँको वरपर भएका चिजले तपाईँलाई गभर्न गर्छ, भनेको वरपर भएका वस्तु, वरपर भएका दिमागले तपाईँलाई गभर्न गर्छ। त्यस कारणले सही दिमाग, तपाईँको क्रिएटिभ दिमाग भएपछि क्रिएटिभ फिल्डका मानिसहरूसँग मात्रै बिहानदेखि बेलुकासम्म खट्न पर्छ। मैले भन्छु नि, कति के गर्ने, अध्ययन गर्ने, प्र्याक्टिस गर्ने, प्र्याक्टिस गर्ने, थाक्ने, गर्ने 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 थाक्छ, त्यसपछि लामो सास तान्ने अनि फेरि फेरि practice. There is no shortcut in your success. तपाईँले आफूलाई सार्पेन गर्नु भएन भने कहिले पनि तपाईँ successful हुँदैन। There is no shortcut, चोर बाटो छैन सफलताको लागि। सफलताबाट चोर बाटोबाट तपाईँ सफल हुनुभयो भने पनि त्यो चिरस्थायी हुँदैन, लङ टर्म हुँदैन। त्यस कारण चोर बाटो प्रयासै नगर्ने, अलिकति लोभमा फस्दै नफस्ने। लोभले काहीँ न काहीँ निम्ताउँछ निम्ताउँछ। तपाईँले राजनीतिक व्यक्तित्वहरूको पनि लोभमा परेकाहरूको देख्नुभएको छ, अरू करियरमा पनि लोभमा परेकोहरूको देख्नुभएको छ, प्रड्युसरहरूको, डिस्ट्रिब्युटरहरूको, सिनेमा हलहरूको देख्नुभएको छ। आफ्नो चिज हो, तिमीलाई फिट हुन्छ लगाऊ, एकै कान्तिपुर एकाडेमीमा मलाई प्रयोग गर, अथवा तिम्रो सिनेमामा प्रयोग गर, तिम्रो प्रोजेक्टमा प्रयोग गर, तिम्रो कर्पोरेट हाउसमा मलाई राख, तिम्रो सोसियल मार्केटिङमा यो लेभलमा पुर्याइन्छु, मैले खिचेका भिडियोले, मैले बनाएका भिडियोले, मैले बोलेका कुराले, मैले लेखेको स्क्रिप्टले यो यो चिज जेनेरेट हुन्छ र यो यो मेरो सेलियन्ट पोइन्ट हो। These are the salient point जसले तिम्रो युएसपी, अल्टिमेट सेलिङ पोइन्ट दिन्छ भनेर भने तपाईँले भन्न सक्नुहुन्छ। अनि त्यो चाहिँ तपाईँले पहिले ड्राफ्ट गरेको हुनुपर्छ। Preparation, preparation and preparation, practice, practice and practice. यहाँ आउनको लागि कति समय गरेँ होला। लास्टमा मैले यो पनि बोकेर आएँ, किनभने तपाईँलाई यति वाउ भन्नु भने सिइङ is believing. मैले छवटा स्क्रिप्ट भोलि आउँदैछ भन्यो भने तपाईँलाई हुँदैन। Seeing is believing. You have to produce in front of the people or in front of the stakeholders, whatever you have, either it is in your mind, either it is in your brain, or it is physically. Do that. And one fine day you will achieve your goal. Thank you.
Thank you. Thank you दादा, एकदम धेरै धन्यवाद, बहुत खुसी लाग्यो।